हेलो हेलो, हाम्रो प्यारा भाइ बहिनी तथा साथीहरूलाई
Good evening sir.
Good evening. के छ हल्लीचल्ली?
ठिकै छ सर।
राम्रै छ। साथीहरू आउँदैछन् होइन? 2-4 मिनट कुरौँ न। के छ नेपालतिरको पानी सानी परेको छ, के छ स्थिति?
परेको छैन सर पानी त।
घाम लागिरहेको छ सर काठमाडौँमा।
पर्यो भन्दैछ।
हावा चलिरहेछ सर, हावा।
यो हावा आज के महिना हो यो? माघ हो कि फागुन के हो?
माघ हो सर, माघ 29।
फागुन हो सर।
फागुन चैत लाग्यो भने त
सर अब भोलिदेखि त।
भोलि फागुन हो फेरि के हो?
भोलिदेखि फागुन।
पर्सिदेखि सर।
ए आज लास्ट हो माघको?
हजुर सर, आज मसान्ति।
ए ठिक छ ठिक छ। हामीले पनि यो डाइभर्सिटीलाई आज लास्ट गर्छौँ।
भोलिदेखि जेनेटिक्स हो सर।
भोलि ठ्याक्क मेरो टाइम अब मिल्यो भने चाहिँ स्टार्ट गर्छु, नत्र एक दुई दिन अर्को टपिक होला। अब पढ्न बाँकी भनेको जेनेटिक्स त बाँकी छ नि।
अलिकति फिजियोलोजी अनि जेनेटिक्स।
कति आवर लाग्छ सर जेनेटिक्सको लागि?
जेनेटिक्सको लागि अब लाग्छ तिमीहरूको इक्जाममा आउने अहिलेसम्म त्यो छैन। अब सरासर गयो भने 10 दिनमा सिद्धाउँछु, सिद्धिनु चाहिँ यस्तो हो।
हुन्छ सर।
आवरै हिसाबले 10-12 घन्टा त लाग्छ जेनेटिक्स पढाउन, किनभने यहाँ अलिक ढिलो पढाइन्छ नि त ट्युसनमा। अब नेममा जस्तो 7-8 घन्टामा भ्याउने भन्ने चाहिँ हुँदैन यहाँ। खासै त्यो
जेनेटिक्स चाहिँ अलिक डिटेलमा पढ्नु पऱ्यो होइन सर?
डिटेल भनेको जति जति चाहिन्छ त्यो हिसाबले पढाएको। मैले यहाँ पनि त तिम्रो धेरै पढायो हो नि त, यो डाइभर्सिटी पनि हेऱ्यो भने तिमीले। मैले विद्यार्थी कुनै पनि आउँदाखेरि नझुक्कियोस् भनेर, नत्र त कहाँ छोटो समयमा त धेरै टाइम लाउने होइन नि त हुन्छ है।
हो सर।
अब मैले फेरि अब ठ्याक्कै नोटिस पनि त आएन नि त, यही गरेर जाँच हुन्छ भनेर त्यो लक पनि लाग्यो यसपालि चाहिँ।
डाइभर्सिटी त हजुरले खतरा पढाउनु पर्छ सर डाइभर्सिटी।
डाइभर्सिटी चाहिँ राम्रो पढाएको छ।
नभए सर।
होइन, त्यो लक पनि लाग्यो हो नि त यसपालि। फेरि विद्यार्थीलाई बिचमा त्यो कन्फ्युजन यताउता फास्ट जानुभन्दा ठिकै छ, विद्यार्थीहरू अब पढौँ नि त के छ र भनेर हिसाबले अलिकति लेन्दी पढाइएको छ पढाउनु चाहिँ। तर यति जान्यो भने चाहिँ तिमीले एकचोटि पढिसकेपछि भिडियो हेर अथवा पढिसकेपछि ट्राई गरेर क्वेसनहरू गर्न, सायद क्वेसन नगर्न सक्ने चाहिँ नहुनु पर्ने हो। लगभग लगभग बुझाएको छ भने त्यो क्वेसन सबै सल्भ हुनुपर्ने हो।
हो सर, हो।
हुन्छ सर, नेमको इक्जाम आज भोलि बिग्रिँदैन डाइभर्सिटी।
डाइभर्सिटीमा त कन्सेप्ट,
अब हेर आज अब बाँकी सिद्धाउँछु मैले, let's try होइन के के हुन्छ। त्यसपछि अब आनन्दले ठुलो टपिक सिद्धिन्छ नि डाइभर्सिटी भनेर। हामीले डाइभर्सिटी 1 पढ्यौँ, 2 पढ्यौँ होइन, त लास्ट लगभग लगभग तिम्रो बल्की छ नि त टपिक हेऱ्यो भने त तिम्रो मार्क्स पनि आउने।
बबाल कन्सेप्ट।
अब त्यसपछि हामीले सेल बायोलोजी र जेनेटिक्स त कम्बाइन गरेर क्वेसन आउने हो नि त। जेनेटिक्स धेरै पनि भन्ने चाहिँ छैन कि, पछाडिको जेनेटिक्स त्यति गाह्रो हुन्न, अगाडिको चाहिँ त्यो मेन्डल सेन्डल भन्ने हुनाले अलिअलि कन्फ्युजिङ भन्ने कुराहरू पछाडिको चाहिँ अब पछि नै काम लागिराख्ने पढिराख्नु पर्ने। हाम्रो पनि टपिक पढ्नुपर्छ पछाडिको जेनेटिक्स त डिएनएवाला त हाम्रो मेडिकलमा पनि त्यस्तो खालको हुन्छ। आयो होइन, हाम्रो विद्यार्थी 40 जना भन्दा माथि भएपछि पढाउनु सुरु गर्छु म।
स्टार्ट गरौँ सर।
ल 5 मिनट वेट गऱ्यो नि त, अब 1 मिनट वेट गरेपछि अब सुरु भइहाल्छ हाम्रो। अब आज जति समयसम्म लाग्छ त्यससम्म पढिन्छ, हेरौँ है त। ल हामीले हिजो के गरेको थियौँ साइकसमा चाहिँ, साइकसमा मैले के भने साइकसको मेल पार्ट होस् अथवा फिमेल पार्ट होस्, त्यो चाहिँ प्लान्ट किङडममा चाहिँ अलिक ठुलो खालको लार्जेस्ट मानिन्छ। जस्तो ओभ्युल पनि साइकसको लार्जर हुन्छ भनेको थिएँ। यहाँसम्म पढे जस्तो लाग्छ मलाई, I think so. यहाँसम्म पढेँ होइन, चित्र हेर्दा हो।
हो सर।
मैले के भनेको थिएँ, ओभ्युलमा चाहिँ न्यू सेलरको भागहरूमा चाहिँ त्यहाँ सेलहरू डिसइन्टिग्रेट गरेर पोलेन च्याम्बर बन्छ भनेको थिएँ। यो युनिक क्यारेक्टर हो हेर, पोलेन च्याम्बर बन्ने चाहिँ। पोलेन च्याम्बर के हुन्छ, भोलि भविष्यमा चाहिँ पोलेन ग्रेन्स आउँछ नि, यस्तो हो नि त। अब हाम्रो फर्टिलाइजेसन तिमीले अब इम्ब्रायोलोजी उता यो एनजिओएसको पढ्या भावनाले यहाँ गाह्रो चाहिँ हुँदैन तिमीलाई, सिमिलर हुन्छ नि त। साइफोनोग्यामी हुने हो, त्यो फर्टिलाइजेसन हुँदाखेरि चाहिँ पोलेन ट्युबबाट जाने हो। यहाँ हुँदाखेरि यहाँ हामीले हिजो कुरा के गरेको थियौँ भन्दाखेरि पोलेन, मैले हिजोको अलिकति रिभाइज गर्दैछु है, पोलेन च्याम्बर बन्नेसँग कुरा गरेको थियौँ। पोलेन च्याम्बर किन बन्ने त यहाँ? जस्तै यहाँ चाहिँ पोलेन च्याम्बर यहाँ बनाएको नि त, यहाँ बनाएको छ पोलेन च्याम्बर, पोलेन च्याम्बर बन्यो। जहाँसम्म पोलेन च्याम्बर के हुन्छ, कहाँ हुन्छ, जिम्नोस्पर्ममा भन्नु पर्यो। ओके, क्वेसन आयो भने प्रत्येकलाई क्वेसन हेर्नु पर्यो नि त यहाँ। अनि पोलेन च्याम्बर के का लागि हुन्छ भन्ने क्वेसन आयो भने त्यो pollen chamber is for the के हो एक्चुअली, त्यसलाई ससुरालीमा त्यसलाई पोलेन ग्रेन्सलाई बसाल्ने जस्तो हो के। ससुरालीमा चाहिँ बिहे गरिसकेपछि अब बुढाबुढी त्यो के अरे ज्वाइँ साहब सहित आउला नि टोली, तिनीहरू त्यो टोलीले चाहिँ राख्नु चाहिँ छुट्टै रुम चाहियो नि त, हो त्यो टोलीले राख्ने हो।
ज्वाइँको कोठा।
यहाँ के हुन्छ थाहा छ, प्लान्ट्सहरूमा एउटा रमाइलो छ नि, एनिमलमा चाहिँ हामीले प्रायः जसो के हुन्छ, केटी के हाम्रो एनिमल भन्दा पनि मान्छेमा हेऱ्यो भने चाहिँ केटी चाहिँ केटाको घरतिर आउने हो अनि त्यहीँ बस्ने हुन्छ प्रायः जसो। हाम्रोमा चाहिँ कल्चर त्यस्तो छ, तर प्लान्ट्सहरूमा त्यस्तो हुन्न। प्लान्ट्सहरूमा सबै घर ज्वाइँ हो, केटाहरू सब घर ज्वाइँ। त्यो के गर्ने, केटीकोमा जाने अनि केटीकोमा त्यहीँ बस्ने, अझ राम्रो रमाइलो। फेरि आफू म्याच्योर नहुँदासम्म केटीमै बस्ने हो, ससुरालीमै खाने। सोच त कस्तो होला तिमीहरूको लाइफमा त्यस्तो भएको भए, तिमीहरू 8-9 कक्षामा पढ्दाखेरि ससुराली जाने, त्यसपछि तैँ खाने, तैँ ग्रो हुने, अनि पछि तैँ बिहे गर्ने, तैँ बस्ने, के घरै नआउने, त्यस्तो खालको हुन्छ यहाँ चाहिँ।
आनन्द हुन्छ।
रमाइलो हुन्थ्यो सर।
आनन्द।
खै कस्तो हुन्थ्यो I don't know. केटीहरू फेरि कहाँ पालिन्छ सानैदेखि भन्ने होला, तिम्रो केटाहरूलाई चाहिँ रमाइलो हुन्छ जस्तो लाग्यो होला, केटीहरूलाई कहाँ त्यस्तो हुन्छ सर, क्यान्सल पछि हो मात्रै भन्ने होला। तर प्लान्ट्समा के हुन्छ, त्यही भएर त हामीले त्यो एउटा कमन प्रभाव सुने होला नि त, मैले चाहिँ क्लासमा भनिरहेको हुन्छु, भन्न त साथ सरले भन्नुभयो होला, त्यो प्लान्ट्सहरूमा पोलिनेसन हुन्छ, मान्छेमा डोलिनेसन हुन्छ भन्ने हुन्छ नि त। पोलिनेसन र डोलिनेसनमा फरक त्यही हो। पोलिनेसनमा चाहिँ केटो जान्छ केटी घरमा, डोलिनेसनमा चाहिँ केटीहरू डोली चढेर केटा घरमा आउँछ। डोलिनेसन हाम्रोमा भयो, प्लान्ट्समा पोलिनेसन भयो, त्यस्तो खेलखण्ड छ नि त। राख्नलाई के अरे, ल बाबु कसको साउन्ड आयो मिलो है मेरो बाबु रे। राख्नलाई के आयो एक्चुअली तिम्रो पोलेन च्याम्बर भयो। अनि मैले इन्टुगमेन्ट्समा तिनवटा लेयर हुन्छ भनेको थिएँ, यो पछि पाइनस पढ्दा नि एउटै कुरा हो है, त्यहाँ रिपिट गर्दिनँ मैले। जस्तै बिचको चाहिँ स्टोनी लेयर हुन्छ भनेको थिएँ, बाहिरको फ्लेस लेयर, भित्रको नि फ्लेस लेयर हुन्छ भनेको थिएँ। अनि अर्को कुरा के गरेको थिएँ हिजो मैले, यहाँ चाहिँ यो अब मेगा स्पोर मदर सेल हुन्छ नि त, पहिला पहिला त मेगा स्पोर मदर सेल हुने हो। यहाँ आएर मेगा स्पोर मदर सेल हुने हो। मेगा स्पोर मदर सेलबाट डिभिजन भइसकेपछि के हुन्छ, चारवटा चाहिँ ह्याप्लोइड मेगा स्पोर बन्छ, चारवटा लिनियर है, यस्तोलाई लिनियर टेट्राड भन्छ। यहाँ चित्रमा हेऱ्यो लिनियर टेट्राड हो, चारवटामा तिनवटा छन्, तिनवटा कतातिर गइरहेछ, तिनवटा टुवार्ड्स the micropyle region. यता हेर है चित्रमा, तिनवटा टुवार्ड्स the micropyle रिजनमा गएको छ र एउटा च्यालेजल रिजनतिर यतातिरको रिजन हो। हो यो जुन एउटा बाँकी छ नि त्यो मात्रै फङ्सनल हुन्छ, अरू बाँकी डिजेनरेट हुन्छ है। तिनवटा माइक्रोपाइलतिर जाने के हो, डिजेनरेट हुन्छ, अर्को फङ्सनल एउटा हो, फङ्सनल मेगास्पोर। त्यो फङ्सनल मेगास्पोरमा डिभिजन भएपछि त ह्याप्लोइड हो, डिभिजन भएपछि यहाँको के हुन्छ, जुन इन्डोस्पर्म हुन्छ नि, यो त इन्डोस्पर्म फर्टिलाइजेसन भन्दा अगाडि नै भएको छ नि, यहाँ त फर्टिलाइजेसन त भनेको छैन नि त मैले, यहाँ त फङ्सनल मेगास्पोर is haploid. अब यहीँको भाग के हुन्छ एक्चुअली तिम्रो फिमेल ग्यामेटोफाइट भने इन्डोस्पर्म भयो। किन भन्दाखेरि यो त ह्याप्लोइड टिस्यु हो, बाहिरको इन्टुगमेन्ट्सहरू त डिप्लोइड हुन्, तर भित्रको चाहिँ तिम्रो इन्डोस्पर्म भने के हो एक्चुअली ह्याप्लोइड हो। त्यो इन्डोस्पर्म अथवा फिमेल ग्यामेटोफाइट त्यसरी भन्न सक्छौँ। मैले पहिला पनि कुरा गरेको थिएँ, जिम्नोस्पर्ममा इन्डोस्पर्म बन्छ before fertilization which is haploid, यस्तो आइडिया छ। ल हामी ओभ्युलको बारेमा कुरा गरिसकेका छ। अनि त्यसपछि के हुन्छ, फङ्सनल मेगास्पोरले फिमेल ग्यामेटोफाइट इन्डोस्पर्म, यसलाई हामी इन्डोस्पर्म पनि भन्न सक्छौँ। हो यो बनाए प्लस के हुन्छ, यहाँ चाहिँ सेलो डिभाइड गरिसकेपछि आर्किगोनिया बन्छ। मेगास्पोर फङ्सनल मेगास्पोरबाट बन्यो आर्किगोनिया। आर्किगोनिया 2 देखि 8वटा हुन सक्छ। यहाँ मैले चित्रमा दुईटा देखाएको छु आर्किगोनिया। आर्किगोनिया 2 देखि 8वटा हुन सक्छ। अब आर्किगोनियामा यहाँ के हुन्छ, मैले नेक सेल हुन्छ दुईटा हुन सक्छ, तर नेक क्यानल सेल हुँदैन। It's a very very important question. Neck canal cell is absent in the gymnosperm. जिम्नोस्पर्ममा neck canal sale हुँदैन। यहाँ भेन्टर सेल हुन्छ, भेन्टर क्यानल सेल हुन्छ एउटा, अनि भेन्टरभित्र एग हुन्छ। यो हो नि त एग चाहिँ मेन ग्यामेट चाहिँ, एग सेल त भेन्टरभित्र हुने हो। अब यहाँसम्म आर्किगोनिया चाहिँ के भयो एक्चुअली रेडी भयो। हेर कस्तो भइरहेछ ओभ्युल भित्रको केस खण्ड हेर त, केस काण्डहरू सबै लास्टमा आर्किगोनिया, आर्किगोनियामा चाहिँ एक सेल यस्तो भएर रेडी भएर बस्यो। अब हुन्छ पोलिनेसन। उता केटा पनि त रेडी छ नि, केटा कति स्टेजमा रेडी थियो भन त? केटाको स्टेज सम्झिन्छौ? केटाको स्टेजमा के थियो एक्चुअली? 3 सेल स्टेजमा पार्सियली डेभलप भनेको थिएँ मैले।
थ्री।
यो 3 सेल स्टेज भनेको यहाँसम्म कुरा गरेको थिएँ मैले। यो तलको कुरा त आफ्टर फर्टिलाइजेसन हो है। माथि के हुन्छ तिम्रो 3 सेल स्टेज, एउटा प्रोथ्यालियल सेल, जेनेरेटिभ सेल अथवा अर्को ट्युब सेल अथवा तिम्रो भेजिटेटिभ सेल पनि भन्न सक्छौँ, ट्युब सेल अथवा भेजिटेटिभ सेल पनि भन्न सक्छौँ। 3 सेल स्टेजमा साइकसमा 3 हो है, साइकसमा 3 हो। यहाँ 3 सेल स्टेजमा रेडी छ। अब पोलिनेसन हुनु पर्यो। पोलिनेसन यहाँ जिम्नोस्पर्ममा केले क्यारी गर्छ भन त?
सर
हावाले।
हजुर,
त्यो आर्किगोनियाको कति सेल स्ट्रक्चर भन्दै हुनुहुन्थ्यो नि, त्यो फेरि देखाइदिनु न।
आर्किगोनियाको सेल स्ट्रक्चर भन्ने
आर्किगोनिया के कति सेल हुन्छ भन्नुभएको थियो नि।
होइन, आर्किगोनियामा चाहिँ म्याच्योर आर्किगोनिया चाहिँ नेक सेल दुईटा मात्रै हो, नेक क्यानल सेल केही पनि हुन्न, जस्ट नेक सेल, क्यानलभित्र हुने होइन, बाहिर नेकमा नेक सेल दुईटा हुने हो, एक सेल भयो एउटा भेन्टर हुने हो, भेन्टर क्यानल सेल एउटा हो, बुझ्यौ नि?
नै त्यो इन्डोस्पर्मको।
भेन्टर क्यानल सेल एउटा हुन्छ, अनि भेन्टर भने त सोलन भाग हो, त्यो भित्र चाहिँ एक छ, हो कि भन त? सम्झिन्छु चित्रहरू पहिलाको पनि। अनि अरू चाहिँ नेक क्यानल सेल छैन। It's a very very important question. Neck canal cells are absent here completely. अब हेर 3 सेल स्टेज के के हो भन त ल। एनिमोफिलस विन्डले गर्दा के हुने हो एक्चुअली यहाँ फर्टिलाइज के अरे पोलिनेसन हुने हो। कति सेल, 3 सेल स्टेज के के हो भन त अब? ल ट्राई गर, रिमेम्बर गर।
प्रोथेलियल।
Generative
हो, फिमेल ग्यामेट भनेको एग हो नि त, फिमेल ग्यामेट त एग हो।
जेनेरेटिभ।
के हो? एउटा प्रोथ्यालियल सेल, एउटा जेनेरेटिभ सेल, अनि अर्को के हुन्छ? एउटा Tube sale.
Tube cell.
Vegetative cell.
यस्तो हो कि वास्तवमा यो यति सेल स्टेजमा पोलिनेसन भयो। अब पोलिनेसन भन्दा यहाँ अचम्मको एउटा नयाँ आउँछ है काण्ड फेरि हेर। यहाँ के हुन्छ भन्दाखेरि पोलिनेसनको टाइममा के यो फिमेलको जुन ओभ्युल छ नि, त्यसले चाहिँ के गर्छ थाहा छ? त्यसले चाहिँ के गर्छ भन्दाखेरि यो केमिकल मतलब एउटा लिक्विड टाइपको उज के त्यो पिप जस्तो हुन्छ नि, त्यस्तो निकाल्छ कि यसले। त्यसले भन्छ हामी पोलिनेसन ड्रप भन्छौँ। हेर न, यसले पोलिनेसन ड्रप निकाल्यो, ओभ्युलले पोलिनेसन ड्रप निकाल्छ, जानिराख्नु। एट the time of पोलिनेसनमा साइकसमा pollination drop निकाल्यो, उज गर्छ माइक्रोपाइलबाट है। के अब त्यो के हुन्छ कसरी भन्दाखेरि तिम्रो न्युसेलर ब्रेक डिसअर्गनाइजेसन भइसकेपछि त्यहाँबाट त्यो त पोलेन च्याम्बर थियो नि, हो न्युसेलर पोलेन च्याम्बर थियो, हो त्यो च्याम्बरहरू चाहिँ अब के हुन्छ खुल्छ है, त्यहाँ डिसअर्गनाइज हुन्छ। त्यहाँ चाहिँ अब के हुन्छ एक्चुअली त्यो च्याम्बर त राख्ने च्याम्बर हो पोलेन ग्रेन्सलाई, त्यो त खुल्नु पर्यो। खुल्दाखेरि के हुन्छ त्यहाँ चाहिँ अब माइक्रोपाइलर रिजनबाट केमिकलहरू एउटा लिक्विड टाइपको उजेसहरू निस्किन्छ, त्यसलाई भन्छ पोलिनेसन ड्रप। पोलिनेसन ड्रप के हुन्छ ओभ्युलबाट आउँछ। अब पोलिनेसन ड्रप त रेडी छ, बाहिर छ। अब पोलेन ग्रेन्सहरू हावाबाट उड्दै आएको के हुन्छ पोलेन ग्रेन्सहरू ड्रपमा पर्छन्। पोलेन ग्रेन्सहरू ड्रपमा पर्यो as shown in the figure. ड्रपमा परेपछि जब ड्रप ड्राई हुन्छ नि, ड्राई भएपछि के हुन्छ बल्ल सुक्खा हुन्छ, परिसकेपछि सुक्खा भइसकेपछि जब के हुन्छ बल्ल पोलेन ग्रेन्सहरू भित्र तानिन्छन्। सुक्खा भइसकेपछि पोलेन ग्रेन्सहरू भित्र तानेर कहाँ जान्छन्? पोलेन च्याम्बरमा जान्छन्। काण्ड यस्तो हो। हावामा उड्दै थिए, हावामा उड्दै थिए, उडेर आएर पोलिनेसन ड्रपमा पसे, त्यसपछि बल्ल भित्र छिर्ने हुन्, बल्ल भित्र छिर्ने हुन् पोलेन च्याम्बरमा। च्याम्बरमा गएर बस्छन् मजाले, अब रेस्ट गर्नु पर्यो। पोलेन च्याम्बरमा गइसकेपछि यिनीहरू के गर्छ? They starts to germinate हो। हेर है, अब जर्मिनेट हुन थाल्छ। यहाँ फिगर हेर, यो अब के हुन्छ पोलेन च्याम्बरमा गएपछि जर्मिनेट हुन्छ। यो त माइक्रोस्पोर पोलेन ग्रेन्समा के हुन्छ बाहिरको इक्जाइन हुन्छ, भित्रको के हुन्छ इन्टाइन हुन्छ। अब यहाँ इक्जाइन यो इक्जाइन त के गर्नु पर्यो ब्रेक हुनु पर्यो, बाहिरको लेयर त ब्रेक हुनु पर्यो भने पोलेन ट्युबहरू बन्छ। अब starts to germinate, that is formation of the pollen tube formation हुन्छ। यो भनेको ट्युब अब जन्ती यस्तो हो क्या, दुला जान पर्यो नि त, दुला त को हो? मेल ग्यामेट दुला हो भनेपछि त दुलालाई लान पर्यो उहाँ दुलै भएको घरसम्म।
भनेपछि के हुनु पर्यो? त्यसको लागि त जाने कार चाहियो, गाडी चाहियो नि त। गाडी भनेको पोलेन ट्युब हो, जन्ती जाने जस्तो है। यो पोलेन ट्युबले के, पोलेन ट्युब बन्छ, त्यो ट्युब न्युक्लियस यहाँ आउँछ, यसले चाहिँ पोलेन ट्युबलाई पुस गर्छ, अनि यहाँ के हुन्छ एक्चुअली पोलेन ट्युब बन्यो, ठिक छ, जर्मिनेट भएर। अब यहाँ त रेस्ट गरिरहेछन् पोलेन च्याम्बरमा, जर्मिनेट हुन थाले, ट्युब बनाए, ट्युब बनाइसकेपछि दुलालाई पनि त सिँगार बटार गर्नु पर्यो नि। दुलाले साथी चाहिन्छ यहाँ, एक्लै जान्न म त केटीको घरमा डर लाग्छ, मलाई बर्बाद हुन सक्छ तैँ राखेर भन्ने सोच छ यसले। त्यो सोचेपछि यसले डिभाइड गर्छ जेनेरेटिभ सेल। जेनेरेटिभ सेल चाहिँ डिभाइड गरेर दुईटा मेल ग्यामेट्स बनाउँछ है। अब के हुन्छ, जेनेरेटिभ सेल डिभाइड गरेर दुईटा मेल ग्यामेट बनाउने भयो, ठिक छ। हो, अब दुईटा के हुन्छ, मेल ग्यामेट्स, दुईटा मेल ग्यामेट्स बनायो, तर त्यहाँ त पोलेन ट्युब छ, हेर पोलेन ट्युब छ नि। हो, यो पोलेन ट्युब के हुन्छ अब एक्ट एज अ हस्टोरियम हो। यो एकदम सबले जान्नु है, साइकसमा pollen tube act as a haustorium, parasitic जस्तो देखिन्छ, मतलब न्युसेलसबाट कहाँ बसेको छ पोलेन ग्रेन्स, बस्या कहाँ हो ससुरालीमा, ससुरालीको कुन रुम हो भनेर त पोलेन ग्रेन्स बसेको
Pollen chamber.
Pollen chamber.
हो, पोलेन च्याम्बर हो। त्यहाँ पोलेन ट्युब भएको छ नि जर्मिनेट भएर, त्यसले चाहिँ के गर्छ यो न्युसेलसबाट, न्युट्रिटिभ टिस्यु त न्युसेलस हो ओभ्युलको, त्यहाँबाट न्युट्रिसन लिनलाई pollen tube act as a haustorium. This is a very very important question here. अब जेनेरेटिभ सेलहरू डिभाइड गरेर दुईटा मेल ग्यामेट्स बनाउँछ एन्थेरोजोइड्सहरू, साथी चाहिन्छ, दुईटा मेल ग्यामेट्स बन्छ। मेल ग्यामेट्सहरू हेऱ्यो भने थाहा छ, they can be seen in naked eye as well. These are very largest, यो त लार्जेस्ट हो, largest in plant kingdom. Plant किङडममा सबभन्दा लार्जेस्ट भनेकै यही हुन्छ मेल ग्यामेट्स पनि। अनि यस्तो के हुन्छ, मल्टिसिलिएटेड छ, हेर त मेल ग्यामेट्स के छ, मल्टिसिलिएटेड, क्वाइल्ड छ, क्वाइल्ड छ, स्पाइरली क्वाइल्ड भएको छ, मल्टिसिलिएटेड छ, हेर त कत्रो छ। हो, दुईटा यत्र यत्र एकदमै जवान लड्काहरू चाहिँ रेडी भए मेल ग्यामेट्सहरू। Largest in the, even they can be seen in the naked eyes. Antherozoids are even they can be seen as a naked eyes हो। हो, यो सुमै पोलेन ट्युब सहित बनाएको छ नि, पोलेन ट्युब सहित, pollen grains with pollen tube भनेको बल्ल मेल ग्यामेटोफाइट हो। I think you already known in the angiosperm. एन्जियोस्पर्ममा तिमीले जाने होला त्यो, त्यस्तो क्वेसन प्रायः जसो एन्जियोस्पर्मबाट आउँछ। त्यो चाहिँ के हो एक्चुअली तिम्रो पोलेन ट्युब सहित भएकोलाई वेल डेभलप मेल ग्यामेटोफाइट भन्ने हो। पार्सियली चाहिँ पोलेन ग्रेन्स मात्रै हो। अब पोलेन ट्युब भएर गएको छ, ट्युबले त मेल ग्यामेट लगेर गएको हो नि त, मेल ग्यामेटले लगेर गएको छ, यतातिर न्युट्रिसनको लागि हस्टोरियम पनि बनाएको छ। मेल ग्यामेट जाने कारको नाम हो पोलेन ट्युब। भनेपछि के हुन्छ, ट्युबबाट हुनेलाई हामी साइफोनोग्यामी भन्छ, फर्टिलाइजेसन। र यहाँ फेरि हेर, यो पनि एउटा इन्ट्रेस्टिङ क्वेसन हो। पाइनसमा यस्तो हुन्न, साइकसमा मल्टिसिलिया छ, so they can swim as well. त्यहाँ त्यो साइकसमा चाहिँ तिम्रो आफै मुभमेन्ट गर्न सक्ने पनि हुन्छ, किन त्यहाँ सिलिया छ। So it is both siphonogamy as well as zoidogamy. Zooido भने चाहिँ जू भने एनिमल जस्तो हो नि त, सिलिएटेड भयो यहाँ। र यहाँ आएर ससुरालीमा कति महिना बस्दो रहेछ भन त ल, फर्टिलाइजेसन गर्नुभन्दा केटी मात्रै हेरेर कति महिना बस्यो?
5 to 6 months.
5 to 6 months.
हो, यस्तो रमाइलो गर्छ, 5-6 महिना चाहिँ ससुरालीमा डेभलप भएर बस्ने हो। हो, 5-6 महिनापछि मात्र यी क्वेसनहरू जाँचमा आउँछन् है। एभरेज टाइम हो यो, एक्ज्याक्ट भन्ने हुँदैन यिनीहरूमा चाहिँ। एभरेजमा 5 to 6 month चाहिँ पछि मात्रै फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन भएपछि के भयो, मेल र फिमेल फर्टिलाइज भयो। फर्टिलाइज हुँदा बित्तिकै के बन्ने हो, ऊ स्पोर बन्ने हो नि त। ऊ स्पोर बन्नु भने के हो, एक्चुअली तिम्रो जाइगोट बन्नु हो। यहाँ आएर मैले 2 देखि 5वटा, 2 देखि 8वटा चाहिँ आर्किगोनिया हुन्छ भने पनि सबै चाहिँ त्यहाँ फर्टिलाइज गर्दैनन्। यहाँ त्यस्तो पोलिइम्ब्रायोनिक कमन छैन, पोलिइम्ब्रायो बन्ने कमन हुँदैन यहाँ। यहाँ के हुन्छ, एउटा चाहिँ मेन चाहिँ के गर्छ, त्यसले जाइगोट अथवा स्पोर बनायो। र जाइगोट भनेको 2n हो, it is the first cell of sporophytic generation. Gametophyte थियो अघि हाम्रो, फिमेल पनि ग्यामेटोफाइट पढ्यो, मेल पनि पढ्यो। अब यहाँ के छ एक्चुअली तिम्रो फर्टिलाइजेसन भएपछि इम्ब्रायो बन्छ। अब इम्ब्रायोको डिभिजन हुन्छ नि, त्यो चाहिँ जरुरी छैन यहाँ पढ्नलाई, किन यो सेम उस्तै हो डिभिजन चाहिँ जहाँ तिमी एन्जियोस्पर्म पढायो त्यस्तै हो। अब इम्ब्रायो डिभाइड हुन्छ होइन, त्यसपछि तिम्रो प्रो इम्ब्रायो टिस्यु बन्छ, त्यसपछि बेसल सेल बन्छ, माथिको सेलहरू बन्छ, बिचका सस्पेन्सर सेल बन्छन्। त्यो थुप्रो छ कहानी, is just दिमाग मात्रै खलबलाउने हो, नो नथिङ नेसेसरी हो। अनि इम्ब्रायोमा म्याच्योर इम्ब्रायो हेऱ्यो भने के हुन्छ? प्लुमुल हुन्छ। प्लुमुल भने सुटतिरको भाग, सुट बनाउने भाग हो, थाहा होला सबलाई। अनि हेर अनइक्वल कटिलेडन हो, दुईटा कटिलेडन भएको हुन्छ र रुटतिरको भाग के हो? रुट बनाउनुतिर रेडिकल हुने हो। यो जस्ट म्याच्योर इम्ब्रायोमा त्यस्तो हुन्छ। अब यो त सिड हो, इम्ब्रायो पछि सिड बन्ने हो नि त। सिड त ovule change into seed, whole is a seed. Seed भनेको त होल हो, इम्ब्रायो मात्रै सिड होइन नि त। इम्ब्रायो सहित बाहिरको सबै टिस्यु थियो नि, हो अल बिकम्स अ सिड। तर ओभरी त थिएन, ओभरी थिएन भने फ्रुट त बनेन, सिड त बन्यो। ल भन सिडभित्र के के पर्यो होला? सिडभित्र के के पर्न सक्छ सिड बनेपछि? ल भन सिडमा तिनवटा जेनेरेसन के के हुन सक्छ भन त। ल अब एउटा के हो? Future sporophyte. यो भन फ्युचर स्पोरोफाइट भने के हो? यो इम्ब्रायो होइन, सिडभित्र एउटा इम्ब्रायो छ, ठिक छ। अनि सिडभित्र के थियो एउटा अर्को? फिमेल ग्यामेटोफाइटको भाग थिएन इन्डोस्पर्म हो, फिमेल ग्यामेटोफाइट थियो। अर्को के थियो भन ल, सोच त यो कुरा चाहिँ फिमेल ग्यामेटोफाइट थियो, एउटा इन्डोस्पर्म भयो, अर्को चाहिँ फ्युचर स्पोरोफाइट इम्ब्रायो भयो, अर्को के थियो एक्चुअली फिमेल स्पोरोफाइट पनि थियो नि त, किन न्यु यो इन्टुमेन्ट्सहरू तिनीहरू त 2N हुन्, हो फिमेल स्पोरोफाइट पनि थियो है। हो यति कुरा तिनवटा जेनेरेसन एकै ठाउँमा छ सिडमा। Seed have three generations. Seed बन्ने भने त यहाँ हो नि त सबै, यो चित्रमा हेर त, यहाँ फर्टिलाइजेसन भइसक्यो, यो सबै सिड बन्ने हो नि त। Overall structure will be a seed, किन ओभ्युलै चेन्ज हुने हो नि त सिडमा। After fertilization it will be change in the seed. भने सिडमा के रहेछ? Seed consist of three generation. एउटा बुझ्ने फिमेलको ग्यामेटोफाइट तै छ, फिमेलका 2N भागा स्पोरोफाइट पनि तै छ, प्लस फ्युचरको हाम्रो स्पोरोफाइट इम्ब्रायो पनि त्यही छ। जब सिड म्याच्योर हुन्छ नि, अब यो सिड के हुन्छ? जर्मिनेट हुन्छ। सिड चाहिँ के हुन्छ? जर्मिनेट भयो है। सिड जर्मिनेट कस्तो हुन्छ? यहाँ साइकसमा हाइपोजियल जर्मिनेसन हुन्छ, कटिलेडन तलै हुन्छ जमिन मुनि, hypogeal germination. I think you know the hypogeal germination. H for hypo छ नि, वाई साइकसमा नि वाई आउँछ, that is साइकसमा हाइपोजियल जर्मिनेसन हो। In Cycas germination is hypogeal, hypogeal germination हो है साइकसमा चाहिँ। साइकसको सिडहरू एकदमै हाइली स्टार्च हुन्छ है। सागो पाल्म त साइकसको नाम हो, सागो ग्रेन्स भने स्टार्च रिच ग्रेन्स हो। यस्तो साइकसहरूबाट, यसको स्टेमहरूबाट अथवा सिडहरूबाट we can make sabudana, साबुदानाहरू बनाउन सकिन्छ यसबाट पनि। किन यो पनि के हो actually highly rich in carbohydrate हो सिडहरू चाहिँ हो। यसरी के हुन्छ एक्चुअल तिम्रो अब हाइपोजियल जर्मिनेसन गराइसकेपछि तुरन्त यो अब जर्मिनेट भएर नयाँ साइकस प्लान्ट बनायो। In this way we finish the Cycas. साइकसको हामीले मेल कोन पढ्यौँ, फिमेल कोन पढ्यौँ, त्यसपछि मेल पोलेन ग्रेन्स बनायौँ, त्यसपछि हामीले ओभ्युलभित्र आर्किगोनिया बनायौँ, त्यसपछि पोलेन च्याम्बरमा केटो गयो, पोलिनेसन पछि म्याच्योर भयो, ट्युब न्युक्लियसले ट्युब बनायो, त्यसपछि ट्युब हुँदै चाहिँ सिलेटेड ग्यामेट्सहरू गए, फर्टिलाइज भए, इम्ब्रो बन्यो, त्यसपछि सिड बन्यो, सिड जर्मिनेट भयो, नयाँ लाइफ साइकल सुरु भयो। This is alternation of generation in the Cycas है। साइकसको चाहिँ के छ? अल्टरनेसन अफ जेनेरेसन यस्तो भयो। हेर यहाँ ग्यामेटोफाइट त टोटल्ली के छ? स्पोरोफाइटमा डिपेन्ड छ नि त। यहाँ त ग्यामेटोफाइट त इन्डिपेन्डेन्ट त छैन। ग्यामेटोफाइट कहाँ इन्डिपेन्डेन्ट भएको छ र? त्यो त gametophyte they are dependent on the sporophyte. त्यस्तो हुन्छ यहाँ त कन्डिसन छ फेरि। ल, this is all about Cycas. साइकसबाट आउने क्वेसनहरू चाहिँ यति नै हो है। ल
सर,
हजुर,
यसमा के त्यो इन्डोस्पर्म फर्मेसन हुने एकचोटि भनिदिनु न।
यस्तो हो। इन्डोस्पर्म के बन्यो हाम्रो त? पहिला चाहिँ तिमी एन्जियोस्पर्ममा कम्पेयर गर्न खोज। I think you already known that एन्जियोस्पर्मको बारेमा। एन्जियोस्पर्ममा ट्रिपल फ्युजन हुन्छ अनि इन्डोस्पर्म बन्छ, ट्रिप्लोइड हुन्छ भन्ने पढाएको थियो नि। कम्पेयर गर। यहाँ चाहिँ इन्डोस्पर्म त्यसरी बनेको छैन, किन फङ्सनल मेगास्पोर आइसकेपछि बल्ल बन्या इन्डोस्पर्म। यहाँ भनेको त ह्याप्लोइड कन्डिसन हो नि त यो त। तिम्रो यो मेगास्पोर फङ्सनल मेगास्पोर भयो। अनि अब यो टिस्यु छ नि यहाँ, न्युसेलस भन्दा भित्रको टिस्यु यो हो नि त इन्डोस्पर्म, यो त ह्याप्लोइड हो। यहीँ टिस्यु डिभाइड भएर बने यो इन्डोस्पर्म। यहाँ बन्दाखेरि फर्टिलाइजेसन त भएको छैन, यो त फर्टिलाइजेसन भएको बेला होइन नि त, यही फङ्सनल मेगास्पोर डिभाइड हुँदाखेरिको बेला हो यो। यहाँ बन्छ इन्डोस्पर्म, यही फङ्सनल मेगास्पोर अझ डिभाइड भएर आर्किगोनिया बनाउने हो। भनेपछि त यो भाग त इन्डोस्पर्म हो नि त, यो आर्किगोनिया भयो, यो इन्डोस्पर्म भयो। यहाँ त तिम्रो डिप्लोइड त होइन नि त, बाहिरको इन्टुमेन्ट्सहरू तिनीहरू न्युट्रिटिभ टिस्युहरू तिनीहरू चाहिँ डिप्लोइड हुन सक्छन्, तर यो भित्र त फङ्सनल मेगास्पोर ह्याप्लोइड हो, त्यसले बनायो हो नि त, त्यस कारणले यिनीहरू ह्याप्लोइड हुन्, त्यो भएर बिफोर फर्टिलाइजेसन बनेका छन्, त्यस्तो हो।
सर। सर,
हजुर,
हामी एन्जियोस्पर्ममा के एम्ब्रियोस्याकलाई के त्यो फिमेल ग्यामेटोफाइट भन्छौँ भने यसमा इन्डोस्पर्मलाई नै भन्ने हो कि फिमेल ग्यामेटोफाइट?
अब ए त मजाले यहाँ त इन्डोस्पर्मलाई भन्ने हो, यहाँ त्यस्तो अरू हुन्न नि त, यहाँ त यहाँ स्याक भन्ने छैन नि त, यहाँ त सिधै भरिरहेको नि त इन्डोस्पर्मले, हेर त यहाँ त इन्डोस्पर्मलाई भन्ने हो त्यस्तो है। के त्यो किन मेगास्पोर भन्ने ह्याप्लोइड हो नि त, फङ्सनल मेगास्पोर, त्योबाट बन्यो नि त सबै चिज, त्यो स्ट्रक्चर हो फिमेल ग्यामेटोफाइट यहाँ चाहिँ इन्डोस्पर्म विशेष गरी भन्ने। हस्,
सर, त्यो इन्डोस्पर्म भनेको के त्यो मिडलमा के त्यो दुईटा आँखा जस्तो भन्दा तलपट्टिको पोर्सन त्यो सबै इन्डोस्पर्म हो?
तिमी आँखा जस्तो किन भने अब आर्किगोनियम भन न, के को आँखा हो तिमीलाई?
त्यही भन न, आर्किगोनियम भन्दा तलको त सबै भाग देखाएको छ नि सेतो।
हो यो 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 म रातो लाइनिङ गराएको छु, यो इन्डोस्पर्म हो,
ए हस्, हुन्छ सर।
यो भित्रको सबै। यताको चित्रमा हेऱ्यो भने पहेँलो, अझ बुझ्नलाई सजिलो गराएको छु मैले यहाँ। भयो नानु बाबु को कोले सोधे भयो नि।
भयो सर।
ल अब हामी आउँछौँ life cycle of the Pinus. सबैले देखाएको छौ नि सल्लाह त,
हजुर सर।
यो नेपालकै जङ्गल हो जस्तो छ। ल हेर सल्लाह त्यो सानोमा सल्लाहमा पनि धेरै लाइफ बिताइयो होइन, सल्लाहको बारेमा चाहिँ सम्झिँदा नि मलाई याद आउँथ्यो दिनहरू चाहिँ सल्लाह सम्बन्धी चाहिँ। अब यहाँ अहिले पढाउँदाखेरि चाहिँ त्यो हुन्छ नस्टाल्जिक हुन्छ नि, त्यो सल्लाहमा चाहिँ खेलेको हुर्केको सल्लाहहरू हेर है। अब सल्लाहको बारेमा मजाले पढौँ। सल्लाहको चाहिँ रुख स्पोरोफाइट हो मेन चाहिँ, सल्लाहको रुख is sporophyte, is a main dominant tree. कस्तो हुन्छ सल्लाहको रुख चाहिँ? सुरिलो भयो, एभरग्रिन हो नि त यिनीहरू, पेरिनियल हो। मैले अस्ति भनेको थिएँ gymnosperms are not annual, they are perennial. Xerophytic tree हो। जेरोफाइटिक ट्री भन्दा बित्तिकै त्यसमा क्यारेक्टर हुने कुनै रिपिट गर्दैन, म पहिले पढाइसकेको छु। के सन्कन स्टोमाटा हुने, थिक क्युटिकल हुने होइन, रुट सिस्टम वेल डेभलप हुने, यस्तो खालको हो। नेपालमा कमन पाइने सल्लाहहरू थाहा छ, त्यो भनेको पाइनस रक्सबर्गी होइन, अर्को पाइनस वालिचेनाहरू हो। पाइनस रक्सबर्गीलाई हामी खोटे सल्लाह पनि भन्छ, खोटे सल्लाह भन्छ पाइनस रक्सबर्गीलाई। पाइनस वालिचेना ब्लू पाइन पनि भन्छ, यसलाई चिर पाइन पनि भन्छ। पाइनस रक्सबर्गीलाई चिर पाइन भन्छ, मैले एकछिन पछि देखाउँछु फेरि। चिर पाइन पनि भन्छ पाइनस रक्सबर्गी, खोटे सल्लाह हो। पाइनस वालिचेना ब्लू पाइन भन्छ होइन। यो नेपालमा पाइने कमन स्पेसिस तिमीले सुनिराख्ने भने रक्सबर्गी र पाइनस वालिचिएना हो। तिमीले इकोलोजीमा पढेका छौ भने एउटा कुरा त ख्याल गर्छौ, पाइनस रक्सबर्गी सब ट्रपिकलतिर पाइन्छ, पाइनस वालिचिएना टेम्परेट फरेस्टमा पाइन्छ नेपालमा चाहिँ। तर मेजोरिटी सल्लाहहरू पाइने भनेको टेम्परेट र सबअल्पाइनतिर हो। टेम्परेट फरेस्टमा, सबअल्पाइन फरेस्टतिर पाइने सल्लाह चाहिँ। सल्लाहको रुख चाहिँ एक्सकरेन्ट हो, त्यो भने बुझ्छौ नि तिमीहरूले, तलको हाँगा अलिक ठुलो हुन्छ, लार्जर हुन्छ, माथिको सानो जान्छ। किन? एपिकल बर्डबाट ग्रो हुने हो चाहिँ, एपिकल बर्डबाट ग्रो हुँदा माथि चाहिँ सानो पर्छ, तल ठुलो पर्छ, अनि हेर्दाखेरि पिरामिड जस्तो देखिन्छ।
पिरामिडल सेप हुन्छ नि सर।
पिरामिड जस्तो देखियो नि त सल्लाह जहिले पनि, हेर न पिरामिड जस्तो देखिन्छ त सल्लाह हो। यो एक्सकरेन्ट खालको ग्रोथ हो, यहाँ एपिकल बर्ड हुन्छ नि त, त्यसले ग्रो गरेर हुन्छ नि त यहाँ त। त्यो भएर के हुन्छ, यो हेर्दाखेरि चाहिँ यस्तो पिरामिडल सेपको देखिन्छ, टिपिकल सेप हुन्छ यिनीहरूको। अनि स्पोरोफाइटिक जेनेरेसन मेन हो प्लान्ट बडी भनेपछि डिफ्रेन्स सिस्टम हो, एउटा सिम्बायोटिक रुट हुन्छ। एनाटोमिकली हेऱ्यो भने चाहिँ यो ट्यापरुट सिस्टम हो सिमिलर टु डाइकट रुट हो, तर एउटा फरक के हो, they have resin canals. एउटा इम्पोर्टेन्ट क्वेसन छ इन्ट्रान्सको दुनियाँमा, resin canals are present in everywhere in the Pinus. मैले अहिले पढ्दाखेरि भनेको छु, पछि लिफमा स्टेममा पनि पाइन्छ भन्ने हो। जहाँ पनि देख्छौ तिम्रो चित्रमा रेजिन क्यानल्सहरू, रेजिन निकाल्ने हो नि त पाइनसबाट हो। Resin canals are present in root, stem, leaf तिनटैमा। यो क्वेसन चाहिँ जाँचमा तिमी झुक्किन्छौ, रुट मात्रै होइन अल हो। रेजिन क्यानल त जहाँ पनि देखिन्छ है। Resin canals are present in the के हो एक्चुअली अल हो। अरू यहाँ क्या छ तिम्रो पिथ भन्ने चाहिँ देखिँदैन। पिथ अब डाइकट रुटमा नि त पिथ हुँदैन, लेस डेभलप हो भनेपछि यहाँ पिथ हुँदैन यसमा। अरू चाहिँ सिमिलर टु डाइकट रुट हो है, एक्ज्याक्ट कन्डिसन हुने होइन, रेडियल भास्कुलर बन्डल हुने सबै सिमिलर टु डाइकट रुट हो। सिम्बायोटिकमा हेऱ्यो भने इक्टोमाइक्रोराइजा सम्झाएको छ? एप्लिकेसन अफ बायोलोजी पढाएको द्रोणा सरले, द्रोणा सरले एप्लिकेसन अफ बायोलोजी पढाएको सम्झेको छ भने इक्टोमाइक्रोराइजा, इक्टो भने बाहिर, बाहिरमा मेनली बेसिडियोमाइसिटिसले बनाउँछ भनेको थिए। अनि त्यहाँ कहाँ पाइन्छ भनेपछि पोप भन्ने सम्झाएको थियो फर्मुला, पाइनस, ओक, पिच, युकालिप्टसमा पाइन्छ भनेर।
युक्यालिप्टस।
अनि इक्टोमाइक्रोराइजाले चाहिँ मोइस्चर एब्जर्प्सन गर्नको लागि अनि त्यसपछि तिम्रो अरू that is न्युट्रिएन्ट्सहरू एब्जर्ब गर्नको लागि हेल्प गर्छ भनेको थिए। मेन चाहिँ मोइस्चर थियो यसको। यहाँ आएर यसको एप्लिकेसन के छ, look at this. This is a ectomycorrhiza, they occur in the surface. रुटको चाहिँ सर्फेसमा छ नि त, यिनीहरू रुटको सर्फेसमा, भित्र छेडेको छैन, भित्र छेड्ने आग लागि हुन्छ नि, आग लागि भएको वनमा सल्लाहहरू चाहिँ एकदमै ढिलो जन्मिन्छ, आउँदैन भने नि हुन्छ त, ग्रो हुँदैन। एकचोटि मऱ्यो भने चाहिँ खासै राम्रोसँग ग्रो हुँदैन। किन होला थाहा छ? किन त्यस्तो हुन्छ थाहा छ तिमीहरूलाई? आग लागि भन्ने हो के हुन्छ भन्दाखेरि यो इक्टोमाइक्रोराइजा लस भयो नि त, आग लागि हुँदाखेरि त यो सर्फेस त सबै जल्छ त्यहाँ त, आग लागि त आकाशको टुप्पा टुप्पा मात्रै आग लागि भएर हिँड्दैन नि त, आगो त जमिनबाट हुन्छ।
त्यही।
त्यस्तो बेला इक्टोमाइक्रोराइजा लस भयो, सिम्बायोटिक सम्बन्ध हो यो। नभएपछि अब बिचरा सल्लाहहरू सती जान खोज्छन्, दुःख हुन्छ यिनीहरूलाई ग्रो हुनलाई। आग लागि भएको वनमा सल्लाहहरू झट्टपट आउँदैन, ढिलो आउँछ, किनभने त्यो माइक्रोराइजै छैन, अनि आफू चाँडै मर्छ फेरि, किन माइक्रोराइजा नभएपछि मोइस्चरहरू यताउता गर्नलाई चाहिँ गाह्रो पर्यो है। त्यसको देखिन्छ आगलागी भएको देखाएको छ भने
सर, यो जङ्गलमा आग लागि कसरी हुन्छ?
मान्छेले लगाएर हुन्छ होइन नानु। एउटा कुरा चाहिँ
आगो लगाइदिएर हुन्छ।
आफै पनि हुन्छ नि, आफै हुन्छ नि।
आफै हुने मैले पढाएको थिएँ नि त नानु, आफै चाहिँ के हुन्छ कहिलेकाहीँ ढुङ्गाहरू खस्दाखेरि दुईवटा ढुङ्गा फ्रिक्सन भएपछि आगो निस्किन सक्छ, अथवा एकदम हाइली इन्फ्लेबल लाइकेन्सहरू हुन्छ। युस्निक एसिड सुनेको छ? युस्निया, युस्निया भनेको मैले चाहिँ फायर लगाउँछ, फायर लगाउने वनमा आग लागि गराउने
उस्ने होला ग्रान्ड ओल्ड्सम्यान वियर।
हो। त्यो के हुन्छ एक्चुअली युस्निया चाहिँ बरु आग लागि गराउन सक्छ, त्यो आफू एकदम हाइली इन्फ्लेमेबल हुन्छ, त्यो चाहिँ त्यो वनमा त्यतिकै आग लागि गराउन सक्छ त्यो लाइकेनले चाहिँ। अब अरू त नेपाल जस्तो देशमा मान्छेहरूको अब एजुकेसनको कमीले आग लागि गराएपछि राम्रो अर्को साल राम्रो ग्रो हुन्छ प्लान्ट्सको भन्ने कन्सेप्ट छ, त्यो एसले गर्दा त्यो न्युट्रिसन हुन्छ एसमा भन्ने हिसाबले होइन। अरू त्यही हो, के त मान्छेले कि त नेचुरली हुनसक्छ। यो रुटको बारेमा जान्नुपर्ने, सिम्बायोटिक रुट हो। इक्टोमाइक्रोराइजा के हुन्छ बढी त पढाइसकेको छु, बेसिडियोमाइसिटिस, अरू मोइस्चर र प्लस न्युट्रिसन र एब्जर्बमा हेल्प गर्ने हो। अब अर्को चाहिँ के छ एक्चुअली यो आगलागी भएको वनमा due to loss of ectomycorrhiza they grow very lately अथवा चाँडै चाहिँ मर्न सक्छ सल्लाहहरू। पाइनसको स्टिम हेर, पाइनसको स्टिमहरू मोनोपोडियल थाहा छ, हिजो भनेको थिएँ नि, मोनोपोडियल भनेको एपिकल बर्डबाट मात्रै ग्रो हुने, सिम्पोडियल भनेको साइडबाट पनि ग्रो हुन्छ भनेको थिएँ मैले। सिम्पोडियल भनेको साइडबाट पनि ग्रो हुनसक्छ, अरू ल्याटरल बड आउन सक्छ, तर यहाँ के हुन्छ सिधै तिम्रो एडिस एपिकल बडबाट हुने हो। ब्रान्चिङ त छ, साइकसमा ब्रान्च थियो कि थिएन भन त साथीहरू?
थिएन।
साइकसमा ब्रान्च छ छैन साइकसमा?
अनब्रान्च।
हो, साइकस के हो एक्चुअली? साइकस भन्ने कुरा चाहिँ अनब्रान्च्ड हो। साइकस भन्ने अनब्रान्च थियो, यो चाहिँ ब्रान्चिङ हुन्छ। र एउटा important question, this is very very important, साइकसमा dimorphic ब्रान्चको question चाहिँ धेरै आउँछ। दुईटा ब्रान्च, दुई खालको ब्रान्च, यहाँ चित्र हेर, एउटा हुन्छ ड्वार्फ सुट भन्ने, यता हेर तिमीहरू झुक्किन सक्छौ एक ठाउँमा, एउटा ठाउँ चाहिँ यहाँ तिमीहरू के झुक्किन्छ भन्दा यहाँ हेर, मैले एउटा चित्र लेखाउँछु यता, यो यति भाग छ नि, यहाँ रातो देखाउँछु नि, यो जहाँ निडल आएको छ नि पछि, चित्र हेर है, जहाँ पछि निडल आएको छ यो भाग, यो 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 हो, यो हो ड्वार्फ सुट भने। यो आफैमा सुट हो के, तिमीले निडल मात्रै भन्ने सोच्या होला त्यसलाई, त्यो निडल मात्रै होइन, त्यो त सुट हो एक्चुअली, त्यसपछि निडल आएको हो के। यहाँ हेर, यो देखाएको छु नि मैले, यहाँ कलर पनि देखाएको छु, त्यो यो ठुलो फिगर त्यहाँ देखाएँ। अनि यहाँदेखि यो भाग चाहिँ यो ड्वार्फ सुट हो। यो ड्वार्फ सुटमा के हुन्छ? लिमिटेड ग्रोथ हो। यहाँ चाहिँ फर्दर ग्रोथ हुँदैन। के समय एकदमै छोटो छ नि त सुट, हेर त यति मात्रै लेन्थ आएको छ, यति मात्रै भनेपछि लिमिटेड ग्रोथ भएको। जहाँ चाहिँ के छ यो यहाँ हेर, यसमा पनि स्केल लिफहरू छ, यसमा पनि लिफहरू स्केल पनि छ प्लस फोलिएज लिफ पनि छ। निडल भने फोलिएज लिफ हो। हेर है, यो त मेन
कुन लिप सर? कुन फोटो हेर्नुभयो?
कुन फोटो के भयो बाबु? मैले फोटो के रे
बुझिएन सर, बुझिएन के के भन्नुभएको सर। अनि त्यहाँ मार्क लगाउनु।
तिमीले सुन्नौ क्या? यहाँ हेर पहिला कुरा सुन। पहिला मैले के भन्दैछु भन्दाखेरि पहिला चित्रबाट बुझेपछि लेखेको कुरा त लेखा भइहाल्यो नि। मैले के भन्दैछु भन्दा स्टिम दुई प्रकारको हुन्छ। यहाँ ब्रान्चिङ चाहिँ डाइमर्फिक ब्रान्च हो। एउटा ड्वार्फ सुट हुन्छ, एउटा लङ सुट भन्ने हुन्छ। एउटा ड्वार्फ सुट हुन्छ, लङ सुट हुन्छ। ड्वार्फ सुट भनेको लिमिटेड ग्रोथ हो। यहाँ बर्ड चाहिँ हुँदैन, एपिकल बर्ड हुँदैन। एपिकल बर्ड नभएपछि ग्रो भइराख्दैन। कहाँ पाइयो भन्ने कुरा हो। जहाँ चाहिँ स्केल लिप्सहरूको एक्जिल छ त्यहाँनिर एराइज हुन्छ लङ सुटको। यता हेर, लङ सुट भने यो हो, यो मेन यो भाग देखाएको छ नि यहाँ सिम्ठा आएको यो भाग, यो देख्यो चित्रमा यो भाग मैले रातो गराएको छु कहाँ हो, यो भने लङ सुट हो। तर जहाँ निडल आएको छ नि यति भाग रातोले गोलो लागेको हेर पहिला यो भाग, यो हो ड्वार्फ सुट भने। तिमीले सानो हाँगो छ भने त्यसलाई ड्वार्फ सुट भन्ने होइन, तिमीले गलत बुझाइ हुन्छ यहाँ चाहिँ प्लस टू पढ्दाखेरि है, गलत नबुझ्ने कसैले पनि। मैले के बनाएको छु रातो, मैले आधा गोलो जस्तो बनाएको छु नि चित्रमा, हो त्यो जहाँ निडल आएको छ नि, निडल आएको हो, this is a dwarf shoot. र यो होल यो स्ट्रक्चर छ नि, यो रातो मैले सेतो धर्को बनाएको रातो हो, that is a long shoot. Long सुटमा के छ त तिम्रो स्केल लिप्सहरू छ। स्केल लिप्सको एक्जिलमा, लङ सुटमा त स्केल लिप्स छ नि, त्यो स्केल लिपको एक्जिलमा सुरु हुन्छ ड्वार्फ सुट। त्यही त भएको छ यहाँ। यो स्केल भएकोमा चाहिँ यो यहाँ हेर, अर्को चित्र हेर, पहिलो चित्र देखाइरहेको छु क्लियरली, यो लङ सुट भयो।
सर, स्केल लिप्स त दुइटैमा हुने र?
के रे बाबु?
स्केल लिप्स दुइटैमा हुन्छ कि लङ सुटमा मात्र हुन्छ र?
म भन्दैछु। यहाँ हेर, लिपको मैले भनेको थिएँ, मैले अहिले सुट मात्रै बुझाउनु खोजेको छु तिमीलाई।
Okay sir.
ड्वार्फ सुट कहाँ आयो भन्ने कुरा हो पहिलो। यसमा फर्दर ग्रोथ छैन, किन निडल आयो त्यसपछि ग्रोथ छैन। ड्वार्फ सुटमा फर्दर ग्रोथ छैन, एपिकल बर्ड भएन, ठिक छ। ड्वार्फ सुट कहाँ आयो त फेरि? कहाँ जन्मिया हो ड्वार्फ सुट? लङ सुटमा जन्मिया हो। लङ सुटमा जन्मिया हो त ड्वार्फ सुट त। ड्वार्फ सुट अनलिमिटेड, के अरे ड्वार्फ सुट भनेको छोटो सुट, त्यो भनेको लिमिटेड ग्रोथ भएको। कहाँ जन्मियो? जन्मियो कहाँ? लङ सुटमा। लङ सुटमा पनि स्केल लिप हुन्छ लङ सुटमा हो। लङ सुटमा स्केल लिप छ, त्यो स्केल लिपको एक्जिलमा जन्मिया हुन्छ ड्वार्फ सुट। र ड्वार्फ सुटमा के हुन्छ? यो निडल पनि हुन्छ, स्केल पनि हुन्छ। ड्वार्फ सुटमा दुवै हुन्छ। चित्रमा त्यही देखाएको छु, जे चित्र बोल्ने त्यही भन्ने हो मैले। यहाँ हेर, दुईटै खालको लिप्सहरू पाइन्छ ड्वार्फ सुटमा। फोलिएज लिप पनि पायो, स्केल लिप पनि पायो। किन? पाइनसमा फोलिएज लिप भने निडल हो। तिमी यहाँ चित्रमा एकचोटि राम्रोसँग हेर त, चित्रमा हेऱ्यो भने तिमीले यहाँ, ल सरी, चित्रमा हेऱ्यो भने तिमीलाई मैले एरो ड्वार्फ सुट लेखाएको छ पहिलो चित्रमा हेर। पहिलो चित्रमा ड्वार्फ सुट लिएर एरो देखाएको छ नि, एरो देखाएको ठाउँमा ब्राउनिस कलर केही छ कि छैन देख्यौ?
Yes sir.
हो, त्यो के हो? त्यो के हो? स्केल लिप हो। त्यो त स्केल लिप हो नि त। माथिको हरियो के हो? निडल हो।
निडल।
भनेपछि त ड्वार्फ सुटमा त दुवै रहेछ नि त। ड्वार्फ सुटमा दुवै हो, ड्वार्फ सुटमा दुवै लिप पाइन्छ ड्वार्फ सुटमा। बुझ्यौ कुरा? ड्वार्फ सुट छ नि, ड्वार्फ सुट, ड्वार्फ फर दुवै लिप पाइने हो। ड्वार्फ सुटमा दुवै लिप पाइन्छ, दुवै लिप, दुइटै खालको लिप पाइने हो। Dwarf shoot, D for dwarf, D for दुवै, दुवै खालको लिप पाइन्छ। जस्ट इमेजिन the picture, दुवै खालको पाइन्छ। अनि टर्मिनल लङ सुटको टर्मिनल पोइन्ट हुन्छ नि, यहाँ हेर सेकेन्ड फिगर हेर, सेकेन्ड फिगर अब कहाँसम्म जान्छ? एउटा चाहिँ यो मेन रातो मैले सेतो गराएको त्यो लङ सुट हो। लङ सुटको अन्त्यमा के हुन्छ? ड्वार्फ सुट आउँछ। किन लङ सुट अन्त्यमा गएर अन्त्य त हुन्छ एक ठाउँमा, त्यो भएपछि के हुन्छ? लङ सुटको अन्त्यमा पनि ड्वार्फ सुट आउँछ। किन? ड्वार्फ सुटमा चाहिँ निडल आउने हो र स्केल दुइटै हुन्छ।
ड्वार्फ सुटमा दुवै हो, D for dwarf, D for दुवै। लङ सुटमा त्यस्तो हुन्न। लङ सुटमा के हुन्छ? स्केल लिफ मात्रै हुन्छ। लङ सुट भनेको अनलिमिटेड ग्रोथ हो। मेन भाग छ नि त्यो अनलिमिटेड ग्रोथ हुने के हो? लङ सुट हो। यहाँ हेर त, यो यहाँ चित्रमा देखाएको छ, यो हाँगो, यिनीहरू यो मेन भयो, मेन हाँगो भइहाल्यो, यो मेन ब्रान्चेसहरू, यो ब्रान्चेस यस्तो ब्रान्चलाई ड्वार्फ सुट नसम्झिनु, यस्तो ड्वार्फ सुट भने होइन नि मैले, यो पनि लङै सुट हो। त्यो लङ सुटमा स्केल लिफको बिचबाट आउने चिज हो त्यो ड्वार्फ सुट भने। त्यही भएर यत्रो बेर बुझाइरहेको छु मैले त्यो कुरा। ड्वार्फ सुटमा दुवै लिफ पाइन्छ, लङ सुट ओन्ली have के हो? That is scale leaves हो। Scale leaves are also known as cataphylls. हेर अब के के हुन्छ लङ सुटमा? लङ सुटमा के के हुन्छ? स्केल लिफ छ अनि कोन्सहरू छ। यहाँ हेर आफै कति सजिलो छ बुझ्नलाई। लङ सुट भनेको यो हो, this is a long shoot. यसमा के छ? लङ सुटमै ड्वार्फ सुट आउने हो, यी लङ सुटमै ड्वार्फ सुट आउने हो, ठिक छ। लङ सुटमै के आछ? कोन आछ, ठिक छ, हैन। लङ सुटमा स्केल लिफ, यहाँ स्केल लिफ्सहरू छ। लङ सुटमा कोन पनि आउँछ, लङ सुटबाट ड्वार्फ सुट आउँछ, लङ सुटमा के हुन्छ? स्केल लिफ्सहरू हुन्छ। यही त हो जान्ने। This is a very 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 important question जाँचको लागि। You have to know this है। पाइनेसमा एकदम इम्पोर्टेन्ट क्वेसन र विद्यार्थी झुक्किने ड्वार्फ सुट र लङ सुटमा आज उपरान्त नझुक्किनु। ड्वा फर दुवै, ड्वा फर दुवै, दुवै खालको लिफ पाइन्छ ड्वार्फ सुटमा, निडल लिफ, फोलिएज लिफ अथवा स्केल लिफ। तर लङ सुटमा त्यस्तो होइन। इमेजिन गर यो फिगर है, सरी यो फिगर इमेजिन गर्ने। लङ सुटमा लङ सुटबाटै ड्वार्फ सुट आएछ, लङ सुटमै कोन आएछ है, लङ सुटमा स्केल लिफ मात्रै हो। लङ सुटमा पाइने स्केल लिफ मात्रै हो है। ल
सर।
होइन, यस्तो ऱ्यामेन्ट यहाँ भनिँदैन, यहाँ त्यस्तो ऱ्यामेन्ट भन्ने चलन छैन। स्केल लिफ्स अलि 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 एडभान्स हो, त्यस्तो हेयर जस्तो हुँदैन। ऱ्यामेन्ट हेयर जस्तो हुन्छ, यहाँ हेरे जस्तो त हुँदैन, यहाँ स्केलै भएर आएको हुन्छ, अलि अलि अलिकति एडभान्स भएर।
सर
हजुर
हाम्रो के यो लङ सुटबाट डब सुट आयो होइन सर? अनि डब सुटबाट फेरि उस निडल लिप्स आयो होइन?
हो हो,
अनि फेरि लङ सुटमा चाहिँ निडल लिप्स पर्छ कि पर्दैन सर?
पर्दैन पर्दैन भन्ने हो, त्यो त पर्दैन भन्ने हो, त्यो ब्रान्चिङै फरक भइसक्यो नि त, पर्दैन। त्यही मलाई सोध्छ जस्तो लाग्छ तिमीलाई, सोध्यो, त्यो त पर्दै पर्दैन।
ए पर्दैन भन्नु पऱ्यो नि सर। होइन, यस्तै क्वेसन सोध्छ कि सर इक्जाममा?
अनि त्यही त म क्लियरै भनिरहेको छु, मलाई थाहा छ नि त क्वेसन सोध्ने त के हो। मलाई क्वेसनै यो मार्केटमा आएको क्वेसन नहेरी पढाउँछु त म, मलाई सबै थाहा छ क्वेसन कहाँ के बन्न सक्छ।
हजुर
मैले यही भएर भनेको थिएँ, यो चित्र यो लङ सुट हो, suppose this is a long shoot, ठिक छ, यो लङ सुट हो।
हजुर यस्तै। हजुर सर।
लङ सुट पनि डिभाइड गर्दा गर्दै चुच्चोमा गएर एउटा इन्डमा पुग्छ, इन्डमा पुगेपछि ड्वार्फ सुट आउँछ, अनि ड्वार्फ सुट निडल आउँछ, ठिक छ। लङ सुटमै ड्वार्फ सुट आयो, लङ सुटको टुप्पोमा ड्वार्फ सुट हुन्छ, ठिक छ। अनि यो यहाँ स्केल लिप्सहरू छ, ल यहाँ these are scale leaves, ठिक छ, these are scale leaves. Long सुटमा हुने स्केल लिप, यही स्केल लिपको एक्जिलबाट के आउँछ? ड्वार्फ सुट आयो, ड्वार्फ सुटबाट यहाँ के आउँछ? निडल आयो, अनि ड्वार्फ सुटमा स्केल पनि छ फेरि। यस्तो कुरो खेलखण्ड यस्तो हो भएर त्यो भएर यो लङ सुटमा नेभर, लङ सुटमा कहिले पनि तिमीले फोलिएज लिफ लाउने होइन। लङ सुटको सिधै ड्वार्फ सुट बनेपछि बल्ल फोलिएज लिफ आउने हो, निडल आउने हो। ड्वार्फ सुटमा दुवै निडल प्लस स्केल, लङ सुटमा स्केल मात्रै हो। पछि चाहिँ
ओके सर, बुझेँ सर।
कोनको बारेमा तिमी झुक्किन्छ क्वेसन, म एकछिनमा कोन पढाइहाल्छु। त्यो मेल कोनहरू आउँदाखेरि के हुन्छ, कोन चाहिँ फेरि यो जहाँबाट ड्वार्फ सुट आउने हो नि, हो त्यो ठाउँमा त रिप्लेस हुने हो। लङ सुटबाट ड्वार्फ सुट आउने ठाउँ हुन्छ नि ठाउँ, हो त्यो ठाउँमा चाहिँ कोन बन्या हो के, ड्वार्फ सुटको रिप्लेसमेन्टमा बन्छ कोन चाहिँ। यस्तो मेकानिजम, यति बुझ्यो भने धेरै क्वेसन सल्भ हुन्छ। यहाँ हेरे जहाँ यो ठाउँमा त अन्त हेर न, यो चित्रमा हेर त अन्त कहाँ छ, अन्त जम्मै ड्वार्फ सुट आएको छ, तर यो ठाउँमा चाहिँ गएर कोन आएछ नि, भनेपछि ड्वार्फ सुटको ठाउँमा आउँछ कोन चाहिँ लङ सुटमा। ड्वार्फ सुटमा आउने होइन कोन, लङ सुटमा ड्वार्फ सुटको ठाउँमा आउने हो। त्यसरी क्लियर हुने। गर्न सक्छौ क्वेसन अब सबैले?
Okay sir.
Clear हुनु पर्यो है, यो एकदमै जान्न पर्यो, किन यहाँ एकदमै धेरै क्वेसन तिमी झुक्किन्छौ जिम्नोस्पर्म पाइनस पढ्दाखेरि, लङ सुट र ड्वार्फ सुट पढ्दाखेरि झुक्किन सक्छ।
मैले इन्ट्रान्समा पढ्दा 2 दिन लागेको थियो होला मलाई बुझ्नलाई, आफूले पढ्दाखेरि कि 6-7 वर्ष अगाडि ल झ्याउ लाग्थ्यो, के लेखाएको छ के लेखाएको छ भन्ने जस्तो लाग्थ्यो मलाई किताबमा के। अब त्यो त्यतिखेर पढ्दाखेरि चाहिँ अब यस्तो ट्युसन पढ्ने भन्ने त हुन्थेन त्यो जो जमानामा, नेमा जे पढाए पढाए, पढ्ने भने घरमै पढ्ने भन्ने थियो। अब त्यस्तो त मैले आफूले सम्झेँ कि मैले त्यो पढ्दाखेरि चाहिँ, मसँग त ट्रुम्यान भन्ने बुक थियो त्यतिखेर पढ्दाखेरि जमाना मैले इन्ट्रान्स पढ्दा, अनि क्वेसनहरू सल्भ गर्ने कहाँ के लेखाएको छ भन्ने जस्तो लागिरहेको थियो कि नबुझेर। अब अहिले तिमीहरू चाहिँ त्यस्तो गर्नु भएन है, मैले समस्या भोगेको थिएँ भने तिमीहरूले भोग्नु त परेन नि, नझुक्किने, त्यो हाँगोलाई ड्वार्फ सुट नभन्ने आज उपरान्त तरिका यो हो ड्वार्फ सुट र लङ सुटको कन्सेप्ट चाहिँ।
सर हजुर चाहिँ नेपालमा नपढे किन इजिप्ट जानुभएको?
अब यतै पाए बाबु, जता नाम निस्क्यो त्यतै पढ्नु पऱ्यो नि, पैसा तिरेर पढ्ने कुरो भएन।
हजुर एमआईबाट गएको सर।
हो त्यतिखेर एमबेसीबाट पठाउँथ्यो, पछि छुट्याएको। त्यो पर्सनल कुरा छाडिदियो है, पढाइमा लाग्यो। ल हेर, सबले जाने ड्वार्फ सुट र लङ सुट हो, लिमिटेड र अनलिमिटेड ग्रोथवाला, ठिक छ। अनलिमिटेड ग्रोथ भएपछि त एपिकल बड हुनु पर्यो, ग्रोथ भएको भइगर्छ। अनलिमिटेड ग्रोथ लङ सुट भयो, एपिकल बड छैन, that is dwarf suit भयो। ड्वार्फमा दुवै हुने हो, खेलो त्यस्तो छ लिफ। अब एनाटोमी हेऱ्यो भने भास्कुलर बन्डल कस्तो हुन्छ? डाइकट स्टेम जस्तै हो सिधै, कन्जोइन कोल्याट्रल आयन के हुन्छ? Open type. ल भन, अब त म सोध्छु पढाएको कुराहरू, कम्पेनियन सेलको ठाउँमा कुन सेल हुन्छ जिम्नोस्पर्ममा?
Albuminous,
Albuminous.
हो, एल्बुमिनस सेल हो। कम्पेनियन सेलको ठाउँमा एल्बुमिनस सेल हो। Resin canals are present in the stem, present in the stem.
Stem Pinus.
Mainly चाहिँ यो रेजिन क्यानल्सहरू स्टेम, अघि मैले पढाएको रुट पनि हुन्छ यो, रुट स्टेम लिफ जता कतै प्रेजेन्ट हुन्छ रेजिन क्यानल्स। ल हिजो पढाएको भन, पाइनसको वुड कस्तो थियो?
Non porous,
pycnoxylic and monoxylic.
soft, pycnoxylic.
के छ एक्चुअली तिम्रो एउटा मात्रै फङ्सनल रिङ हुन्थ्यो भास्कुलरको, त्यो के हो? मोनोक्जाइलिक। मोनोक्जाइलिक हुन्थ्यो अनि टाइट खालको ट्र्याकिट्स मात्रै हुने, मेनली प्यारेन्टकाइमा कम हुने हो। त्यो के थियो एक्चुअली? पिक्नोक्जाइलिक थियो नि त, पिक्नोक्जाइलिक थियो है। हिजो पढायो, मैले डिस्क्राइब गरिसकेको छु हिजै, त्यस कारणले लेखा मात्रै हो। Wood of Pinus is monoxylic, pycnoxylic हो। र पाइनसको वुड चाहिँ अलिक काम लाग्ने हुन्छ, किन पिक्नो भनेर कम्प्याक्ट हो, काम लाग्छ, टिम्बर बनाउनु काम लाग्छ। सेकेन्डरी ग्रोथ के हुन्छ एक्चुअली प्रेजेन्ट हुन्छ as same to the dicot stem जस्तै हो है। सेकेन्डरी ग्रोथ प्रेजेन्ट हुन्छ डाइकट स्टेम जस्तै एनाटोमीबाट हेऱ्यो भने। तर तिम्रो प्लस टूको लेभल खास क्वेसन एनाटोमीबाट यहाँ सोध्दैन, यो डाइकटको एनाटोमी के अरे यो एन्जियोस्पर्मको एनाटोमी मात्रै छ पढ्ने चाहिँ, जस्ट मैले एउटा आइडिया दिएको हो।
सर
अब हजुर
म्यानोजाइलिक भन्ने हुन्छ कि नै सर?
म्यानोक्जालिक यहाँ म्यानोक्जालिक भनेर के पढाएको थिएँ मैले, सम्झायो तिमीले?
त्यो साइकसमा हुन्छ नि सर।
अनि मैले हिजो, तिमी हिजो आएनौ क्या पढ्न? हिजो त्यत्रो फर्मुला पढाएँ, कार्टुन बनाएर पढाएको थिएँ, छुटेको छ नि लेक्चर हेर है। मैले त्यहाँ कार्टुन बनाएर साइकस बनाएर साइको म्यान भयो बिचारो, अनि त्यसले चाहिँ बाटोमा उहाँ कोही केटीदेखि झ्याप्प अँगालो हालेर पप्पी खान्छ भनेर साइको म्यानले पप्पी खायो, साइकसमा म्यानोक्जालिक पोलिक्जालिक हुन्छ। एक्चुअली प्रिभियस कुरा नै हेर है, तिम्रो एकैसाथ लेक्चर ल्याएको छैन भने चाहिँ मैले सबै एउटा सिस्टममा पढाएको हुन्छ, एउटा फ्लोमा जान्छ हाम्रो। ओके,
सर पछाडिको स्लाइड हेराइदिनु न सर।
पछाडिको कहाँ हेराउने भन्छ बाबुले? पछाडि त मेरो यहाँ बोर्ड छ, मेरो यहाँ किचन त्यो ऱ्याक छ के अरे किताबको, पछाडि पनि भिडियो खोलेर देखाउँ क्या हो बाबु रे।
सर म्यानोजाइलिकको भनिदिनु न थोरै।
मैले भने त म्यानोक्जालिक, तिमी एकचोटि हिजोको भिडियो हेर न, अब आज सोधिहाल्यो फेरि, अब त्यस्तो हुन्छ नि त। ए तिमीले हिजो आएको थिएन क्लास, म्यानोक्जालिकमा भन्नु त भनिदिन्छु, एक लाइन चाहिँ भन्दै मैले। म्यानोक्जालिक भनेको चाहिँ सिम्पल के हो, लुज खालको प्यारेन्टकाइमा बढी भएको, ट्र्याकिट्सहरूको बिचमा प्यारेन्टकाइमा बढी भयो। वुड भने सेकेन्डरी ग्रोथ हुने बेला हुने हो, त्यस्तो बेला चाहिँ प्यारेन्टकाइमेटसहरू मेडुलरी रेज कति हो, प्यारेन्टकाइमेटस रेजहरू हो, त्यस्ता कनेक्टिङ रेजहरू प्यारेन्टकाइमा धेरै आयो, ट्र्याकिट्सको बिचबिचमा काठहरू लुज भयो, सफ्ट भयो, त्यस्तोलाई म्यानोक्जालिक भन्छ। ओके बाबु, ल
ओके सर.
एकचोटि तिमीले हेर है, भिडियो हेर्नुपर्छ तिमीले पहिले प्रिभियस, त्यहाँ डिटेल पढाएको छु मैले। अब अर्को लिप्स अफ पाइनस पनि डाइमर्फिक लिफ हो, भर्खर पढ्या हो। लङ भने foliage leaf, they are also known as needles. Long यो कहाँ बर्न हुन्छ भन त? Foliage leaves are burn in, छिटो भन भर्खरको हो, कुन सुटमा हो?
Dwarf suit.
हो, ड्वार्फमा मात्रै हो नि त। यो फोलिएज लिफहरू के हुन्छ? ड्वार्फ सुटमा हो। अघि चित्र इमेजिन गरेर अघि मैले टक्क निडल देखाएको।
अनि small brown protective लिभ्सहरू, स्केल लिभ्सहरू, यिनीहरू के हो एक्चुअली? स्केल लिभ्सहरू। यो कहाँ हुन्छ ल भन, यो कहाँ हुन्छ?
दुइटैमा हुन्छ।
Both long and dwarf.
हो, जहाँ दुवैमा भयो नि त यो त, यसमा स्केल लिभ्सहरू बोथमा भयो नि त actually, both long plus short दुवै सुटमा हुन्छ नि त यो त। किन हामी चित्रमा त्यही देखाएको थियौँ अघि, लङ सुटमा नि छ, ड्वार्फ सुटमा नि छ स्केल भन्ने कुरा। अब निडल्सहरूको चाहिँ एरेन्जमेन्टलाई हामी स्पोर भन्छ, त्यही भएर कहिलेकाहीँ ड्वार्फ सुटको अर्को नाम चाहिँ स्पर पनि हुन्छ है। ड्वार्फ सुटको अर्को नाम स्पर सुट पनि हुन्छ, किन निडल्सहरू always occur only in the dwarf shoot. अब निडलहरूको चाहिँ जुन एरेन्जमेन्ट हुन्छ त्यो स्पोर भने हो। एरेन्जमेन्टमा हेऱ्यो भने एउटादेखि पाँचवटासम्म निडल भएको हुन्छ। जस्तै एउटा निडल हुने भनेको पाइनस मोनोफाइला, नामै छ मोनो, लिफ भने फाइला। एउटा निडल हुने कहाँ हो? पाइनस मोनोफाइलामा। दुईटा निडल हुने कहाँ हो? पाइनस सिल्भेस्ट्रिस, नाम हो यो साइन्टिफिक नाम। तिनवटा र पाँचवटा needle is important for exam, किन यो नेपालमा पाइने पाइनस अनुसार हुन्छ क्या। यहाँ तिनवटा निडल हुने पाइनसको नाम हो पाइनस रक्सबर्गी है, पाइनस रक्सबर्गी, त्योमा तिनवटा निडल हुन्छ। यसरी सम्झिने। तिमीहरू चाहिँ अब तिमीहरू त यो एजमा त खाने भन्ने हुँदैन होइन, तर चाहिँ अलिक ठुलो भएपछि कहिले त्यो पसलहरूमा देखाएको छ, रक्सी खानका मान्छेहरू देखाएको छ, दुई तिनजना साथी हुन्छ नि त, तिनजना साथी भए त्यहाँ रक्सबर्गी रक्सी खानेहरू हो, तिनजनासम्म हुँदा खास खास तिम्रो त्यो झगडा सगडा पर्या हुन्न तिनीहरूमा, चलिरहन्छ गफसप मिल्छ। तर धेरै भयो पाँचवटा भएपछि त बस्दैन नि त, पाँच पाँचजना कहाँ खान्छन् सँगै, जहिले झगडा गर्लान् जस्तो गर्छ। हो त्यो रक्सबर्गी चाहिँ तिम्रो ठिक्क हुनु पर्यो तिनवटा। किन नेपालमा चाहिँ के जान्नु पर्यो, नेपालको केसमा दुईटा स्पेसिस मेन पढाएको थियो अघि, पाइनस रक्सबर्गी अनि वालिचियाना, यो दुईटाको कुरा जान्नै पर्यो। भनेपछि रक्सबर्गी तिम्रो चाहिँ तिनवटा हुने लोवर हेर्नु पर्यो। अर्को चाहिँ वालिचिएना भन्ने छ नि, वालिचिएना हो, त्यो वालिचिएना के हो एक्चुअली पाँचवटा वाला हो, पाइनस वालिचिएना पाँचवटा भयो। रक्सबर्गी त्यो के हो एक्चुअली तिम्रो त तिनवटा हो। यसलाई हामी चिर पाइन पनि भन्छ, खोटे सल्लाह पनि भन्छ। अर्को छ पाइनस जिरार्डियाना हो, पाइनस जरार्डियाना, यो पाइनस जरार्डियाना छ नि हो, यो पनि के हो तिनवटा निडल हुने हो। पाइनस रक्सबर्गी, पाइनस जिआर्डियाना, यो दुइटै के हो तिनवटा निडल हो। जिआर्डियानामा चिलगोजा, पछि म रिपिट गर्छु नआत्तिनु होला, यसको अर्को नाम चिलगोजा पनि भन्छ, फ्रुट यसको सिडले गर्दा भने हो। खोटे सल्लाह, चिर पाइन, पाइनस रक्सबर्गी, ब्लू पाइन अथवा रानी सल्लाह, यिनीहरू चाहिँ हामी के भनौँ पाइनस वालिचियानालाई भन्न मिल्छ। यो चाहिँ दिमाग आउनै पर्छ है। रक्सबर्गी तिनवटा निडल, वालिचिएना, वालिचिएना के रहेछ एक्चुअली that is पाँचवटा निडल भएको। वालिचिएना के हो पाँचवटा निडल भएको है, धेरै निडल हुने वालिचिएना हो, ठुलो धेरै हुने चाहिँ।
सर कमन नेम कतिको इम्पोर्टेन्ट छ सर?
अनि यति यहाँ दुईटाको त जान्नै पर्छ बाबु, अब धेरै जान्नु छैन नि त, जस्ट you have to, यहाँ आउँदा के टेन्सन छ, दुईटा त छ जान्नु पर्ने,
तर यो बिर्सिरहेको छु कि सर, कन्फ्युज हुन्छ सर।
केही नझुक्किने है, कति पनि नझुक्किने। पाइनस वालिचिएना भन्ने छ नि, यो वालिचिएना चाहिँ तिम्रो यसको अर्को नाम चाहिँ ब्लू पाइन भन्छ, रानी सल्लाह हो है। रानी सल्लाह भन्यो खोटे सल्लाह, अब त्यो नेपालीको नाममा इक्जाममा त सोधे हुन, तर जान्नु चाहिँ फाइदा हुन्छ कि यो चाहिँ। खोटे सल्लाहहरू चाहिँ भनेको पाइनस रक्सबर्गी खोट लाग्यो मान्छेले होइन, खोट लाउने सम्झ्यो तिमीले, खोटे सल्लाह चाहिँ रक्सबर्गी हो। रक्सी खाएर हिँड्ने बेला खोट लाग्यो, तिम्रो चाहिँ चोट लाग्ने खोटे त्यो खुट्टामा चोट लाग्यो सम्झ्यो खोटे सल्लाह, अब झुक्किरहेछ भने चाहिँ होइन, पाइनस रक्सबर्गी रक्सी खान सम्झ यसलाई होइन, चिरिप्प पार्ने हो नि त नाम, चिर पाइन्छ। तिमीले यतिबाट रक्सी भन्ने वर्डबाट तिमीले नखानु फेरि, मैले जस्ट तर सम्झाएको मात्रै हो, झुक्क्यो भने मेरो कुराहरू कहिले पनि घोक्ने भन्दैन म, झुक्क्यो भने सम्झिने सिका हो। रक्सबर्गी हो, बर्गरसँग रक्सी खाइरहेछ उसले, रक्सबर्गी रक्सी खाँदा चिरिप्प पार्ने भन्ने हुन्छ, रक्सी आँखा चिम्लेर रक्सी खाने थाहा होला हो, चिर पाइन भयो। अनि अब खुट्टामा चोट लाग्न सक्छ, मान्छे त्यो रक्सी खाएछ बाटामा लड्न सक्छ, खोटे भयो, खोटे सल्लाह भयो, ठिक छ त। अर्को अनि अर्को बाँकी छ, अब बाँकी के हुन्छ वालिचिएना।
हो सर, अब
अरे वालिचिएना तिमीले सुन, यसलाई पनि सम्झिन गाह्रो छैन। तिमीले हेऱ्यौ वालिचिएना छ नि, यो ब्लू पाइन एउटा चिरिप्प छाने अर्को जानिहाल्यो ब्लू पाइन। अनि चाइनाको सुन, वालिचिएना ग्रेट हो, ग्रेट वाल अफ चाइना वालिचिएना हो, यो ठुलो भयो, ठुलो भनेपछि पाँच होला, पाँच भने धेरै हो, पाँचवटा निडल भयो। अनि चाइनाको अन्डरमा छ उहाँ तिम्रो तिब्बतहरू, त्यहाँ रानी सानी पाइन्छन्, तिब्बतमा राजा रानी हुन्छन्, थाहा छ कि छैन? रानी सल्लाह हो यो, पहिला राजा रानीले बनाएको ग्रेट वाल अफ चाइना त्यसरी सम्झिन सक्छौ।
थाहा छ सर, गानामा छ एउटा।
You can use any technique. यानि मैले भनेको हुनुपर्छ भन्ने छैन, तर हामीले यसरी सम्झिनु, यदि झुक्क्यो भनेर मात्र सम्झाओ, तिमीले झुक्क्या नभने म भन्थेन यो स्टोरी। फेरि झुक्किएपछि गर्ने आइडिया।
अब सम्झेँ सर, अब झुक्किन्न।
ल नझुक्किनु, मेरो विद्यार्थी झुक्किनु पाइन्न। ओके खलास। अब लिफको चाहिँ तिम्रो एनाटोमी हेऱ्यो भने यता हेर, यो चित्रमा पत्ता लगाऊ यो कुन होला स्पेसिस। यो चित्रमा क्लियर छ अझ अघिको चित्रभन्दा नि। यो चित्र चाहिँ कुन स्पेसिस होला पाइनसको?
वालिचिएना।
कहाँ पाँचवटा कहाँ छ, कहाँ देख्यो पाँचवटा तिमीले निडल? यहाँ एउटामा आउँदाखेरि होरलमा कतिवटा छ?
ए सर तिनवटा तिनवटा तिनवटा।
तिनवटा आएछ, एउटा दुईटा तिनवटा भएन त, तिनवटा निडल भनेको के हो?
यताको यो अगाडिको हेर्नु नि सर, पाँचवटा जस्तो देखियो।
पाँचवटा छैन, पछाडि एउटा नदेखिया हो तिमीले, पछाडिको सहित देखिया हो तिमीले। त्यो योमा भने तिमीले योमा होइन, यो पछाडिको सहित देखिया हो कि पछाडि भएको चिज अगाडिको छेकेर पछाडिको दुइटा देखिया मात्रै हो त्यो। यो के हो नि, यो सोध्छु है त कति जाने हो। यो के हो? यो यति भाग यहाँसम्मको भाग
Dwarf shoot,
Dwarf shoot.
हो, ड्वार्फ सुट हो। अनि बाहिरको यो ब्राउन कलर के हो? यो
long shoot,
Leaf.
Scale leaves. अनि यो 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 कुन हो, कुन सुट हो यो? मैले रातो झर्को ताने।
ए Long shoot.
Long shoot.
Okay खलास। यो के हो? हरियो के हो? निडल। जान्ने भयो, ल ठिक छ, यति जाने भयो। एनाटोमीमा हेऱ्यो भने चाहिँ यहाँ सुन, एनाटोमीमा हेऱ्यो भने यहाँ भित्र चाहिँ तिम्रो यो टी सेल, यो इन्भर्टेड टी जस्तो बिचमा चाहिँ यो सेलहरू आउँछ है, स्क्लेरेन्काइमेटस ब्यान्ड भन्छ कि, टी जस्तो ब्यान्ड आउँछ यहाँ। स्क्लेरेन्काइमाको टी सेप ब्यान्ड हुन्छ है यहाँ चाहिँ, भास्कुलर बन्डलको बिचमा टी सेप ब्यान्ड हुन्छ स्क्लेरेन्काइमाको। र यहाँ चाहिँ ट्रान्सफ्युजन टिस्यु हुने हो, ट्रान्सफ्युजन टिस्यु प्रेजेन्स हुन्छ है यहाँ चाहिँ। हामीले भनेको थियो नि अस्ति नै मैले सिकाएको थिएँ, यो चाहिँ एक्स्ट्रा स्टेलर स्टेलीभन्दा बाहिर, भास्कुलर बन्डलभन्दा बाहिर चाहिँ ट्रान्सफ्युजन टिस्यु हुन्छ जिम्नोस्पर्ममा भनेर पढाएको थिएँ जनरल क्यारेक्टरमा, ट्रान्सफ्युजन टिस्युहरूको प्रेजेन्स हुन्छ यहाँ। ओके, रेजन क्यानल्स त लिफमा नि तिनटै कुरा पढाएँ मैले, resin canals, root, stem, leaf जहाँ पनि छ है। अनि तिम्रो चाहिँ बाहिर चिजहरूलाई ट्रान्सफ्युज गर्नु पर्यो, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सलोकेट गर्नु पर्यो भने there is presence of transfusion tissue, typically in the presence of the लिफमा presence भएको हुन्छ यसरी। ओके, अनि यहाँ लिफमा हेऱ्यो भने पाइनसको लिफहरू चाहिँ ट्रायङ्गुलर देखाएको छ नि त एनाटोमी हेर्दा हेर त, त्यो यो निडलको जतिसुकै स्पेसिस भए पनि पाइनसको एनाटोमी is similar. Species जहाँ जेसुकै पाइनस वालचेना जियाडेना जे भन, एनाटोमी is similar, भित्र इन्टरनल स्ट्रक्चर चाहिँ सिमिलर हुन्छ। अनि भास्कुलर बन्डलको बिचमा चाहिँ टी सेपको ब्यान्ड हुन्छ यहाँ, अनि बाहिरतिर के हुन्छ, भास्कुलर बन्डलको बाहिरतिर चाहिँ ट्रान्सफ्युजन टिस्यु हुन्छ। ट्रान्सफ्युजन टिस्यु भनेको त एक्स्ट्रा स्टेलर हो नि त, बाहिर हो नि त। ल, यो हामीले मर्फोलोजी पढ्यौँ, ठिक छ। मर्फोलोजी एनाटोमी हामीले यिनीहरूको जनरल आइडिया इक्जाममा आउने टाइपको सबै सिद्धायौँ। Now we'll talk about the reproduction in Pinus. Pinus चाहिँ फेरि मोनोसियस हो नि, पाइनसको त्यो एउटै रुखमा के हुन्छ, मेल ब्रान्चहरू फिमेल ब्रान्चहरू आउने हुन्। एउटै ब्रान्चमा अटोसियस, एउटै ब्रान्चमा पनि के हुन सक्छन्, फिमेल कोन मेल कोन आउन सक्छन्। ब्रान्च अनुसार एउटै रुखमा चाहिँ फरक फरक ब्रान्चहरूमा मेल फिमेल हुन्छन् है। यहाँ नयाँ नयाँ रुख चाहिँदैन, नयाँ नयाँ रुख चाहिँदैन यहाँ। यो के हो एक्चुअली तिम्रो, that is monoecious हो। अनि अर्को के जाने हो, Pinus, Cycas, all gymnosperms are heterosporous. यहाँ त माइक्रोस्पोर र मेगास्पोर बन्ने हो। र अर्को very very important question is this, पाइनसमा vegetative reproduction हुन जानिराख्नु। पाइनसमा रिप्रोडक्सन is only भनेर क्वेसन आउँछ। पाइनसमा रिप्रोडक्सन is only भन्ने क्वेसन आएछ के रहेछ, पाइनसमा रिप्रोडक्सन is only के, सेक्सुअल। सेक्सुअल यो त तिमीहरूले पनि जान्नुपर्छ, it's very very important question.
Sexual.
सोच पाइनस रिप्रोड्युस बाई भन्छ, अनि जान्नु पर्यो पाइनसमा ओन्ली के हुन्छ, ओन्ली सेक्सुअल रिप्रोडक्सन हुन्छ। पाइनसमा रिप्रोडक्सन is only sexual.
बोका आइछ सर।
के अरे अब नेक्स्ट is the मेल कोनमा जाउँ है। मेल कोन अथवा स्ट्रामिनेट स्ट्रोबिलस हो सबभन्दा very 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 important question. Male cone is modified dwarf shoot हो। मैले अघि भनेको थिएँ ड्वार्फ सुटको रिप्लेसमेन्टमा आउँछ भनेर, जहाँनिर ड्वार्फ सुट आउने हो नि त्यहीँनिर आउने हो मेल कोन। मेल कोन हेर, मेल कोन कहाँ छ, ड्वार्फ सुट आउने ठाउँमा आएछ। लङ सुटमा जहाँनिर ड्वार्फ सुट आउँथ्यो भनेपछि ड्वार्फ सुट आउने ठाउँमा मेल कोन आएछ। Male cone is Modified dwarf shoot. Male cone is modified dwarf shoot. This is very very important question. अघिको फिगर्स इमेजिन गर है, जहाँनिर तिम्रो ड्वार्फ सुट आउँथ्यो त्यहाँनिर मेल कोन आएछ भनेपछि male cone is modified dwarf shoot है। मोडिफाइड ड्वार्फ सुट मेल कोन चाहिँ। अब यो चाहिँ ठ्याक्कै कम्प्याक्ट भएको हुन्न, क्लस्टरमा आउँछ है, झुप्प परेर आएको हुन्छ यो स्केल लिप्सको एक्जिलहरूमा। किन सम्झिन्छौ? अघि जहाँनिर स्केल लिपको एक्जिल थियो त्यहीँबाट ड्वार्फ सुट आउँथ्यो नि त, भनेपछि स्केल लिपको एक्जिलमै त आउनु पर्यो डेभलप हुन त। अनि कहाँ आउने हो यो? Actually in place of the dwarf सुटमा प्लेसमा आउने हो। यता हेर है, तिमीहरू फेरि एउटा गल्ती गर्छौ नि, गल्ती के गर्छौ, यो कोनहरू कहाँ आएको हो? कोन आएको चाहिँ कहाँ हो? ड्वार्फ सुटमा कि लङ सुटमा?
लङ सुटमा।
लङ सुटमा।
लङ
हो, आएको त लङ सुटमा हो नि, आएको त लङ सुटमा हो नि, तर के को ठाउँमा आएको हो?
ड्वार्फ सुटको।
ड्वार्फ सुटको ठाउँमा। भनेपछि ड्वार्फ सुटलाई रिप्लेस गरेर रहेछ, ड्वार्फ सुट मोडिफाई भएर रहेछ। हो, यति कुरा क्लियर हुनु, क्लियर। किन यो क्वेसन इन्ट्रान्सको दुनियाँमा झुक्काउँछ यहाँ। This very very important question as well. अब सबैलाई थाहा छ नि, कोन भनेको त फ्लावर जस्तो हो नि त। यहाँ त कोन भनेको चाहिँ यहाँ हेर, यो त मेल फ्लावर जस्तो हो नि त। यो कोन भनेको चाहिँ स्ट्रोबिलस भनेको चाहिँ यहाँ हेर है, मेल कोन चाहिँ कसरी बनाएको हुन्छ? अस्ति साइकसको पनि आइडिया सुन्छ, कोही नझुकिनु भनेको थिएँ। कोन के हुन्छ? कोन बन्नु भने कोन चाहिँ बाहिरको स्ट्रक्चर हो, त्यसमा भित्र के हुन्छ? माइक्रोस्पोरोफिल हुन्छ। माइक्रोस्पोरोफिल भने हाम्रो एन्जियोस्पर्मको स्ट्यामिन जस्तै त हो नि। हो, हेर यहाँ हेर त, यो कोन छ भने, यो कोन छ भने के हुन्छ? यो होल is a कोन। यहाँ के छ एक्चुअली माइक्रोस्पोरोफिलहरू छ नि त, माइक्रोस्पोरोफिल पात जस्ता माइक्रोस्पोरोफिल स्ट्यामिन जस्ता हो। Microsporophyll they are arrange in the के हुन्छ? सेन्ट्रल कोन एक्सिसमा स्पाइरली एरेन्ज भएको हुन्छ। फिगर काटेर सहिलो पर्छ यो कोनहरूलाई चाहिँ। क्लस्टरमा आइरहेको छ थुप्रो होल। हामी मेल कोन, यो चाहिँ इन्डिभिजुअल मेल कोन हो है, फेरि सानो सानो क्लस्टरमा आएको देखियो फेरि तिम्रो। हेर यहाँ कोन आइरहेको छ, यहाँ भित्र पनि काटेर हेऱ्यो, हेर त एउटा कोनलाई सानो क्लस्टरमा आएको छ, धेरै आएको छन्, झुप्प भएर आएछन् के र, एउटालाई काटेर हेऱ्यो भने अलिक सजिलो हुन्छ बुझ्नलाई। यो पात जस्तो आएको छ नि हो, यो एउटा हो नि त, माइक्रोस्पोरोफिल हो नि त, यो त माइक्रोस्पोरोफिल त एउटा हो नि त, यी धेरै मिलेर बन्ने हो। माइक्रोस्पोरोफिलहरू मिलेर मेल कोन बन्ने हो। माइक्रोस्पोरोफिल चाहिँ धेरै हुन्छ यहाँ। अब माइक्रोस्पोरोफिल भित्र के हुन्छ? हिजो पढाएको सम्झिन्छौ? कोन बनेको माइक्रोस्पोरोफिलले, माइक्रोस्पोरोफिल भित्र के हुन्छ रे? हिजो पढाएको सम्झ त,
Microspore mother cell.
एमएमसी।
माइक्रोस्पोरोफिल भित्र के हुन्छ?
माइक्रोस्पोरेन्जियम।
हो, माइक्रोस्पोरेन्जिया, माइक्रोस्पोर बस्ने घर हुन्छ। ठिक छ, जानु है, खुसी लाग्यो मलाई। यहाँ हेर माइक्रोस्पोर बस्ने घरहरू छ नि त यी, हेर त घरहरू, यो घर चित्रमा, काटा चित्रमा हेर्दा कोन एक्सिस यो हो, यहाँ एरेन्ज भएको छ माइक्रोस्पोरोफिल, त्यो भित्र घर छ। माइक्रोस्पोर के छ एक्चुअली? घर छ। There are two microsporangia हुन्छ। यता हेऱ्यो भने एकातिर एउटा घर, एउटा अर्कोतिर अर्को घर, दुईटा माइक्रोस्पोरेन्जिया भयो नि त। एकातिर एउटा, अर्कोतिर अर्को, दुईटा घर छन्। दुईटा घरभित्र एक साइडमा है, एउटा लेभलमा चाहिँ दुईटा घर भयो। त्यो कहाँ हुन्छ भन्दाखेरि अन्डर सर्फेसमा हो, एबाक्सियल सर्फेसमा हुन्छ त्यसको माइक्रोस्पोरोफिलको। यहाँ काटेर देखा हो, यो माइक्रोस्पोरोफिल भयो, यसको चाहिँ एबाक्सियल सर्फेसमा, अन्डर सर्फेसमा घर छ। घरभित्र बस्ने को हो? घर त आमा बस्नु पर्यो नि त पहिला यार। घरभित्र को हुन्छ रे? Microspore mother cell. यहाँसम्म सबलाई क्लियर छ नि? कोन, माइक्रोस्पोरोफिल, then microsporangia, त्यो भित्र microspore mother cell. Microspore mother सेलमा के हुन्छ अब भन त? माइक्रोस्पोर मदर सेलमा के हुन्छ?
मियोसिस।
मियोसिस हुन्छ।
मियोसिस हुन्छ। स्पोरिक मियोसिस भयो नि, यहाँ पनि स्पोरमा मियोसिस भयो।
भयो।
मियोसिस भएपछि के भन्छ? पोलेन, पोले होइन, टेट्राड भनेपछि एउटाबाट त त्यस्तो बन्यो नि त, थुप्रो हुन्छ यहाँ, किन यहाँ धेरै छ नि त माइक्रोस्पोर मदर सेलहरू, आमाहरू धेरै छन् यहाँ, मल्टिपल आमाहरू, यिनीहरू आमा समूह हो यहाँ, आमा समूह।
माइक्रोस्पोर।
ती आमा समूहमा के हुन्छ यो that is रिडक्सन डिभिजन भएपछि टेट्राडहरू बन्ने, एउटाबाट चारवटा बन्यो होइन। यो हामीले पहिला भर्खरको बच्चालाई के भन्छौँ रे भन त? भर्खरको बच्चालाई, बालकलाई के भन्ने? दुधे बालकलाई
माइक्रोस्पोर,
जब त्यो जवान हुन्छ, केटीको घरमा जान, ससुराली जाने सोच्यो, के हुन्छ त्यसको नाम?
pollen grain,
Pollen grain.
हो, यस्तो सुन, पोलेन ग्रेन्स बन्दाखेरि चाहिँ उसले पखेटा हाल्छ।
पोलेन
हुन त पखेटा यो इक्जाइनबाट आएको हुन्छ है, इक्जाइनबाट। पाइनसले पखेटा हाल्छ। पाइनस छ नि, यसरी सम्झिने है, नझुकिनु। पाइनसले पखेटा हाल्ने हो, पखेटा पलाउँछ जवानीमा। जवानीमा त अलिअलि त पखेटा पलाउनै पर्यो नि होइन त? जवानीमा चाहिँ के हुन्छ, पखेटा पलाउनु पर्छ, उड्नु पर्यो नि।
पऱ्यो सर, पऱ्यो।
जवानीमा त जोस हुन्छ, जाँगर हुन्छ यार, त्यो जे खाए पनि पच्ने, ढुङ्गा खाए ढुङ्गा पच्ने, जिउँदो बाघको चाहिँ जुङ्गा खोल्ने, त्यो हो नि त जवानी। त्यो जवानीमा पखेटा आउँछ पाइनसमा, दुईटा आउँछ है पखेटा, एकातिर विङ्स देखिरहेको छ, त्यो विङ्स कहाँबाट आएको? इक्जाइनबाट आएको, पोलेन ग्रेन्सको इक्जाइनबाट आएको हुन्छ विङ्सहरू चाहिँ है। ल यस्तो हो, हामीले त्यसलाई चाहिँ हामी विङ्सहरू यो नोटको लागि हो, that is हामीले चित्रबाट बुझिसक्यौँ। त्यसपछि दुईटा ल्याटरल चाहिँ ब्लाडर्स और हामी विङ्स भन्छौँ। अब पोलेन ग्रेन्सहरू के हुन्छ, कति सेल स्टेज हुन्छ यहाँ चाहिँ हेर है। यहाँ पाइनसमा फेरि पखेटा पलाउनु त एक्स्ट्रा पखेटा आइरहेको छ यहाँ पनि यो पाइनसमा के हो, प्रोथेलियल सेल चाहिँ धेरै हुन्छ। हेर है, यही कहाँबाट पाइनसमा पखेटा विङ्स भयो, पाइनसमा चाहिँ प्रोथेलियल सेल धेरै हुन्छ। प्रोथेलियल सेल के हुन्छ, दुई हुन्छ, अरू एउटै हो, प्रोथेलियल सेल दुईटा हुन्छ। भनेपछि चारवटा सेल स्टेज भयो नि त्यसमा, जस्तै दुईटा प्रोथेलियल सेल, एउटा जेनेरेटिभ सेल, एउटा भेजिटेटिभ अथवा ट्युब सेल। यहाँ हेर, माइक्रोस्पोर मदर सेल, त्यो भने पोलेन सेल भयो आमा, आमामा रिडक्सन डिभिजन माइक्रोस्पोर्स, त्यसपछि माइटोसिस हुने हो। प्रोथेलियल सेल चित्रमा क्लियर छ, this figure is दुईटा प्रोथेलियल सेल, एउटा जेनेरेटिभ सेल, एउटा ट्युब सेल, क्लियर देखिरहेछौ नि। अनि पोलेन ग्रेन्सहरू यो पार्सियली डेभलप ग्यामेटोफाइट, के मेल ग्यामेटोफाइट हो, यो 4 सेल स्टेजमा बसेको छ विथ विङ्स है, पुरा पखेटा हालेर अब एकदमै partially gametophyte ready wanna go to meet the, यसो हाम्रो जिन्दगीको पार्टनरलाई मिट गर्न जानलाई रेडी भएर बसेको छ है। पाइनसमा कति सेल स्टेज रहेछ पोलिनेसन हुने? पाइनसमा पोलिनेसन हुने कुन सेल स्टेज हो?
Four cell stage.
कुन बेला हुन्छ थाहा छ? हावाहुरी चल्छ नि कहिले? अहिले तिमीले हावाहुरी चल्यो भन्थ्यौ नि अघि, हो त्यसलाई म सम्झाउनु खोजिरहेको छु। चैत वैशाखतिर, मार्चतिर, के चैत वैशाख भने मार्चतिर हो नि त, मार्चदेखि जुनतिर, है मार्च मे जुन जुलाई हुन्छ नि त, मार्चदेखि तिम्रो चाहिँ जुनतिरसम्म भनौँ न हाम्रो देशमा हेऱ्यो भने है, यहाँ मार्च टु मार्च भएछ क्या यहाँ चाहिँ, कहाँ मार्च टु मार्च हुनु, मार्च टु के भन्छ तिम्रो जुन भनौँ न, मेको लास्टसम्म, वैशाख जेठ भनेर जुन भनेको जेठसम्म पर्छ। नेपालको कन्टेक्स्ट गरे है मैले, फेरि यो अमेरिकाको कुरा पढाएन, त्यहाँ कुन बेला हावा लाग्छ I don't know. नेपालमा हावा लाग्ने भने चैत वैशाखतिर हो। हो त्यो बेलामा चाहिँ के हुन्छ, हट एन्ड ड्राईमा हावा लाग्छ र एकदमै धुलाम्य वन ढाकिने, त्यस्तोलाई के पढाएको थिएँ मैले हिजो? ल भन छिटो, यो फिगर के भनेको थिएँ मैले, सम्झिन्छौ कि सम्झिन्न? यो हाम्रो खेल हो, खेलखण्ड के भनेको थिएँ यसलाई?
shower of sulphur, Sulphur shower,
कुन सल्फर सर?
Sulphur shower, sulphur dust, sulphur shower र सल्फर डस्ट। रोग के भनेको थिएँ, कुन रोग लाग्छ रे?
Hay fever.
Hay fever.
हो उहाँ तिम्रो आइमाईलाई जिस्का थिएन त केटाहरूले हे भनेर, that is hay fever हो।
Hay fever.
यो सल्फर सावरमै वन पुरै चाहिँ पहेँलो देखिन सक्छ यो गर्मी महिनामा हावा चले बेलामा। अब उडाइदियो, कति सेलमा उडाइदियो? That is 4 sale स्टेजमा उडाइदियो हावाले, हावामा उडेर उडी उडी लडी उडी खेल्दैछन्।
सर
अब हावामा उड्दैछन् है।
यो एबेक्जियल सर्फेसवाला बुझाइदिनु न सर, कसरी एबेक्जियल सर्फेस भनेको सर?
हजुर के भन,
एबेक्जियल सर्फेस भन्नुभएको थियो नि सर, त्यो बुझाइदिनु न, कसरी चिन्ने र एबेक्जियल र एडाक्जियल भन्ने।
यहाँ चिन्ने हो, यहाँ तिमीले चिन्न सक्दैनौ, काटे सर्फेस हो, काटेर हेरे हो, यहाँ तिमीले चिन्न सक्दैनौ त्यस्तोमा चाहिँ। यहाँ तिमीले यो लिफ होइन नि त, यो त माइक्रोस्पोरोफिल लिफ जस्तो कन्डिसन स्ट्यामिन जस्तो हो। काट्दाखेरि चाहिँ यसो सेक्सनमा काट्या हो, सेक्सनमा काट्दाखेरि सर्फेस त मान्नु पर्यो, एउटा मिड एक्सिस मान्नु पर्यो, तर सर्फेस मान्ने हो।
हजुर
तिमीले आफै सोच्नु, तिमीले हातमा पनि हातले तेरथेर काट्यौ, मान्नु त पाइयो नि त, एउटा बिलो मान्न पर्यो।
पाइयो।
कसरी एरेन्जमेन्ट भएको छ, बस्या छ कसरी यो एक्सिसमा, कोन एक्सिसमा बसेको कसरी, कोन एक्सिसको हेर्ने, कोन एक्सिसलाई हेरेपछि एउटा पोइन्ट अफ रिफरेन्स मान्ने, त्यो रिफरेन्स मानेपछि मात्रै भन्ने हो, न त कसरी सक्छ र त? त्यो त माइक्रोस्कोपिक भित्र काटेर हेर्दाको कुरा हो नि त, त्यो ठुलो लिफ भएर भने होइन नि त। मैले काटेर हेर्दा कोन एक्सिसको रिफरेन्स मान्यो भने कुन साइडमा बस्छ भने हो, कुन साइडमा बस्छ भने त बिलो साइडमा बस्छ, त्यस्तो भन्नु खोजेको हो। एउटा त मान्नु पर्यो नि त reference point.
Okay sir.
Sir योभन्दा अगाडिको स्लाइड देखाइदिनु न एकपल्ट। यो होइन, फिल गर्नुभयो नि, ग्याप फिल गर्नुभएको थियो।
कुन यो
होइन होइन, यो नि होइन।
सर त्यो के हाम्रो साइकसमा चाहिँ लिनियर टेट्राड भएर बसेको थियो नि सर, यसमा कस्तो टाइपको टेट्राड हुन्छ?
मैले लिनियर टेट्राड के भने त्यो फिमेलमा भनिरहेको थिएँ, फिमेलमा, यसमा लिनियर टेट्राडै हुन्छ फिमेलमा।
ए यसमा फिमेलमा होइन सर, त्यो यसमा पनि लिनियर नै हुन्छ।
फिमेलमा भने फिमेलमा कुरा गरे हो।
ए
ल भएन नि,
त्यो मोनोकोट र डाइकोटको चाहिँ सोधिरहेको छ नि सर।
तिनीहरूको जान्नुपर्छ यहाँ, यसमा जरुरी छैन, त्यो एन्जियोस्पर्ममा जान्ने हो।
ए
पाइनस यो जिम्नोस्पर्ममा सोध्ने फरक हो कि क्यारेक्टरबाट सोध्ने हो नि त, डिटेल छैन नि त हामीले पढ्ने। त्यही पनि मैले त कोही क्वेसन नछुटोस् भनेर पढाएको यतिसम्म।
Okay sir.
Sir हामी कहिलेबाट क्वाड गर्ने?
क्वाडको बारेमा हाम्रो नयाँ डिसिजन आउँदैछ क्या, क्वाडमा के गर्ने भन्नेमा कन्फ्युजन छ क्या। अब अरू विद्यार्थी थपेर अब केही अब हामीले पनि हेर्नुपर्छ नि त, टेक्निकल कुरा, इकोनोमिक कुराहरू, धेरै कुराहरू हुन्छ, धेरै महिना पढाइसक्यो होइन, धेरै कुराहरू छ, त्यसमा सल्लाह गर्ने आज हाम्रो मिटिङै छ। क्वाडलाई के गर्ने त, थोरै 200-400 रुपियाँ लिएर गर्ने कि सबै अरू पनि विद्यार्थी जोडेर 1000-2000लाई फेरि छुट्याउनु मिल्दैन नि त तिम्रो अरू विद्यार्थीलाई, त्यो त टेक्निकल्ली पनि गाह्रो हुन्छ।
पुरानोलाई फेरि गरिदिनु पर्यो सर।
त्यो त गर्ने, तर छुट्याउने कसरी त नि, अब 400-500 विद्यार्थीले कसरी हेर्ने, त्यो बारेमा डिसिसन हुन्छ, फिक्स भए होइन। पोल पनि आउन सक्छ तिमीहरू ग्रुपमा आज के गर्ने सल्लाह सुझावको लागि है, त्यो चाहिँ हुनसक्छ।
होइन क्वाड त इम्पोर्टेन्ट छ सर, क्वाड त इम्पोर्टेन्ट छ सर,
फेरि गर्ने कि नगर्ने क्वाड भन्ने
अनि जेनेटिक्स हजुर पढाउनुहुन्छ कि कबिर सर?
गर्नुपर्छ सर।
जे गराउनु नगराउनु सर, क्वाड त गराउनु सर।
जेनेटिक्स मैले पढाउँछु।
हजुर सर क्वाड त गराउनै पर्छ सर,
अरे बाबु
सर क्वाड त गराउनु पर्यो जसरी नै, त्यति पढेको
लास्ट रिभिजन त गर्नु पऱ्यो कि सर।
पऱ्यो क्या र भनेर हुन्छ त, पढ्ने त सोचिरहेको त, अनि गर्ने त नसोचे कहाँ हुन्छ नि बाबु, गर्ने प्लानै छ त, अनि मिल्न परेन यार, नगर्ने भन्ने त कहाँ हुन्छ। गराउनलाई के गर्नु, सबै चिज चाहिन्छ त्यतिकै पढाएर मात्रै पनि भएन नि बाबु, गराउनलाई कति कुरा मिहिनेत गर्नुपर्ने हुन्छ, त्यो बनाउनु पर्ने हुन्छ, power point takes a time, time भनेको भ्यालुएबल कुरा हुन्छ, आफ्नो ड्युटी हुन्छ। तर त्यो कुरालाई कम्पेन्सेट गर्नलाई अरू विद्यार्थी पनि त नेपालमा नयाँ खालको विद्यार्थी छन् अहिले, हो त्यो विद्यार्थीको एडभाइस के गर्ने, तिनीहरूलाई पैसा कति दिने, यस्तो कुराहरूको टेक्निकल कुराहरू छन्, तिमी बुझ्दैनौ अलि, बुझ्यौ, पछि बुझाउँला।
हो सर।
हामी पोल गराउँछौँ के गर्ने भन्ने कुरा, तिमीहरूले नि कम्प्रोमाइज गर्नुपर्ने हुन्छ।
सर टपिक टपिक
अब अलिकति पैसा तिर्नु पर्यो भने चाहिँ होइन हुँदै हुन्न भन्ने खालको भन्दा पनि कम्प्रोमाइज गर्ने हिसाबले गयो भने सबैलाई फाइदा हुन्छ। हेरौँ अब के आउँछ डिसिसन। आज हाम्रो पोखरेल समूहको बैठक बस्दैछ, पोखरेल ब्रदरको यो क्लास पछि।
सर
हजुर
कार्ड चाहिँ टपिक गरेर भनिदिनु होला है टपिक वाइज।
क्वाड चाहिँ हाम्रो पहिले त्यो हुन्छ, नोटिस आउँछ यति गतेबाट हुने, जस्तै आज हाम्रो डिसिसन भयो भने 15 दिनपछि 10 दिन पछाडि हुने क्वाड यो गते यति गते यस्तरी आउँछ, हाम्रो ड्युटीको सेड्युल हेरेर त्यस्तो हिसाबले आउँछ।
जेनेटिक्स कति सर?
अब यो कुरा पछि गराउन छाड्दै पढौँ, पछि गराउन कुरा हुन्छ। ल next is female cone or ovulate strobilus. सुनिरहेको छ आवाज आएको छैन?
आएको छ सर।
आइरहेको छ सर।
यस सर आयो।
फिमेल कोन अथवा स्ट्रोबिलस, हामीले ओभुलेट स्ट्रोबिलस भन्छौँ। सुन यहाँ फिमेल कोनलाई चाहिँ हामीले फिमेल फ्लावर भन्न मिल्दैन है पाइनसमा। पाइनसमा चाहिँ यो इन्फ्लोरेसेन्स जस्तो हो, यहाँ चाहिँ ठ्याक्कै यो धेरै फ्लावरहरू जोडेर एउटा होल कोन बनाए जस्तो इन्फ्लोरेसेन्स भन्नुपर्छ। यहाँ चाहिँ मेल बेस्ट रिप्रेजेन्ट केले गर्छ भन्ने क्वेसन आयो भने फ्लावर नलगाउनु, फिमेल स्ट्रोबिलस बेस्टले चाहिँ रिप्रेजेन्ट गर्ने इन्फ्लोरेसेन्स हो यहाँ चाहिँ। अब यो फिमेल कोन छ नि, फिमेल कोन भन्ने कुरा कहाँ आउँछ त? यो भनेको लङ सुटको मोडिफाइड हो। मैले अघि के भनेको थिएँ, मेल कोन के थियो? मेल चाहिँ सर्ट अथवा ड्वार्फ सुटको मोडिफाइड थियो।
डग सुटको मोडिफाइड।
यो भनेको लङ सुटको चाहिँ मोडिफिकेसन हो, यो that is female cone चाहिँ। फेरि यो लार्ज हुन्छ, सिम्ठा हुन्छ नि, मेन कम्प्याक्ट लार्ज हुन्छ। यसमा लगभग हेऱ्यो भने चाहिँ 80 देखि 90 वटा मेगा स्पोरोफिल हुन्छ। किन फिमेल कोन बन्ने भने मेगा स्पोरोफिलबाट हो। र फिमेल कोन चाहिँ एउटा युनिक नेचर हुन्छ, यसले 3 वर्ष लाग्छ कम्प्लिट हुनलाई। तिमीले सल्लाहहरूको सिम्ठा देखाएको छ भने पहिला हरियो हुन्छ, एक वर्षमा तिमीले हेऱ्यो भने पहिलो वर्षको त यस्तो हुन्छ कि हरियो हुन्छ पहिलो वर्षको। पहिलो वर्ष तिमीले हेऱ्यौ भने हरियो हुन्छ, अनि अलिकति अलिकति ब्राउनिस कलर आउन थाल्छ सेकेन्ड इयरमा, अनि त्यहाँ सेकेन्ड इयरमा चाहिँ म्याच्योर हुँदै हुन्छ भित्रका टिस्युहरू, अनि लास्टमा कम्प्याक्ट भनेको थर्ड इयरको हो। यो चित्रमा देखाएको थर्ड इयरको कोन हो, एकदम रेडी कोन हो, एकदम म्याच्योर कोन हो चाहिँ एक्चुअली। त्यस्तो हुन्छ यो that is फिमेलमा चाहिँ 3 वर्ष लाग्छ है टु कम्प्लिट हुने चाहिँ। अब फिमेल कोनमा अब मेगा स्पोरोफिल जान्नु पर्यो, किन मेगा स्पोरोफिलबाटै कोन बनायो भनेपछि मेगा स्पोरोफिलमा दुई भाग हुन्छ है, एउटा ब्र्याक्ट स्केल हुन्छ लोवर भाग, एउटा ओभिलोफोरस स्केल हुन्छ upper part. Look at the figure first. यहाँ आएर यो कोन हो, यसलाई म्याग्निफाइड गरेर देखाएको छ। यो मेगा स्पोरोफिल छ नि, मेगा स्पोरोफिलमा हेर्दा यो आएको छ नि, यो स्केल जस्तो छ नि, यसलाई भन्छ ब्र्याक्ट स्केल। यसलाई के भन्छ? ब्र्याक्ट स्केल भन्छ। यो काटेको फिगर हेर, यो काटेको फिगर हेऱ्यो भने तलतिर हेर है, यता सबले ध्यान दियो। ओभिलोफोरस स्केल भने यो हो माथिल्लो part, upper part is ovuliferous scale, lower part is bract scale हो। के हो, को हो यो?
अरे को हो?
ओके।
अरे।
दीपिका भट्ट। कुकुरको बच्चा भन्दा यहाँ ध्यान दियो, पाइनसको बच्चा हो, कहाँको कुकुरको हुन्छ? यहाँ आएर
एकछिन सर, हँसिरहेको।
नबोल है तिमीले, यहाँ गर्दा टाइम धेरै जान्छ, बर्बाद हुन्छ, यहाँ नसिधेपछि बर्बाद हुन्छ नि, आफै पढ्छ नि थाहा पाउँछ। ब्र्याक्ट स्केल, ब्र्याक्ट स्केल यहाँ तल छ लोवर साइडमा, अप्पर साइडमा के छ? ओभिलोफोरस स्केल छ। यो ब्र्याक्ट स्केल देखा हो। ओके, दुई प्रकारको स्केल हुन्छ मेगा स्पोरोफिल, किन whole is a cone, female cone is whole, तर यो त मेगा स्पोरोफिल हो नि त, एउटा स्ट्रक्चर त यो त मेगा स्पोरोफिल हो नि त, यो सेन्ट्रल एक्सिस हो कोनको एक्सिस। भनेपछि मेगा स्पोरोफिल के हुन्छ? दुई भागमा बाँडे हुन्छ, एउटा ब्र्याक्ट स्केल, त्यो भनेको कभर स्केल हो, स्मल हुन्छ, ड्राई मेम्ब्रेनस स्ट्रक्चर हो। ब्र्याक्ट स्केल भनेको मेम्ब्रेनस हुन्छ, पातलो हुन्छ, र यो directly attach to cone axis हो। चित्र हेर, ब्र्याक्ट स्केल छ नि, यो directly attach to cone axis, cone एक्सिससँग directly attach हुन्छ ब्र्याक्ट स्केल, र यसले चाहिँ भविष्यमा चाहिँ डिस्पर्सलमा हेल्प गर्छ है। ब्र्याक्ट स्केल चाहिँ कभरिङ खालको हो, प्रोटेक्सन खालको हो, तर यसले चाहिँ पछि चाहिँ भविष्यमा के गर्छ, स्पोर डिस्पर्सलहरूमा बाहिर निस्किनमा चाहिँ यसले के गर्न सक्छ, हेल्प गर्न सक्छ डिस्पर्सल गर्नु पर्यो भने। मतलब स्पोर सिड अब बाँकी के के आउँछन् पछि आउने स्ट्रक्चर, त्यस्तोलाई डिस्पर्सल गर्न हेल्प गर्छ। अब अप्पर पार्ट चित्रमा हेऱ्यो पहिला, अप्पर पार्टको अलि मोटो घाटो, स्टाउट एन्ड स्ट्रङ है, अलि स्ट्रङ, बलियो, उड्डी, अलि काठी, त्यो भनेको के हुन्छ हेर, ब्र्याक्ट स्केलको माथिल्लो side, adaxial side of bract scale भने हो नि त, त्यो भने ब्र्याक्टको माथि भने हो, ब्र्याक्ट स्केलको माथि हुन्छ, ट्रायङ्गुलर एरिया हुन्छ, त्यसलाई एपोफाइसिस भन्छ। यो ट्रायङ्गल जस्तो देखिएको छ नि, यो एपोफाइसिस हो है। यो ओभिलोफोरस स्केलको ट्रायङ्गुलर एरिया हुन्छ, ब्रोडन एरिया, त्यसलाई हामी एपोफाइसिस पनि भन्छौँ। यस्तो स्ट्रक्चर हुन्छ। तलतिर बेसल पार्टमा न्यारो, हेर त यी न्यारो बेसल पार्ट छ, अनि माथि ट्रायङ्गुलर एपोफाइसिस छ। ल भन मलाई, मेगा स्पोरोफिलको माथितिर बसेको छ नि एडाक्सियल साइडमा, होइन भन त, मेगा स्पोरोफिलको एडाक्सियल साइडमा माथितिर बसेको छ के? ओभ्युल। यो चित्रबाट एकदमै बुझ्न जरुरी छ है। हेर त कसरी हुन्छ, इन्ट्रेस्टिङ के। त्यो मेगा स्पोरोफिल छ, त्यसको चाहिँ ओभ्युलोफेरस स्केल छ, त्यो ओभ्युलोफेरस स्केलको टक्क माथिल्लो साइडतिर बसेको छ को? ओभ्युल बसेको छ। किन हामीले कोन पछि मेगा स्पोरोफिल, त्यसपछि ओभ्युलको कुरा आउने हो नि त। अब आउँछ ओभ्युलको कुरा। दुईटा ओभ्युल छ है यहाँ आएर, एउटा लाइनतिर हेऱ्यो भने, एक लाइन हेऱ्यो भने दुईटा ओभ्युल छ नि, एउटा दुईटा ओभ्युल छ, टु ओभ्युल्सहरू। तर ओभ्युल कस्तो हुन्छ भन, यहाँ पाइनसमा मैले पीबाट एन आउने थियो नि, पाइनसमा एन फर
एनाट्रोपस। एन।
एनाट्रोपस
एनाट्रोपस भनेको थिएँ
प्यान भने सम्झिनु
हो, that is पाइनसमा एनाट्रोपस हो। र यहाँ ओभ्युल के हुन्छ? युनिटेक्मिक हो, that is anatropous अनि युनिटेक्मिक हो। अब यहाँ के हुन्छ, यहाँ त मदर सेल हुन्छ नि त, यहाँ त मेगा स्पोर मदर सेल हुन्छ, मेगा स्पोर मदर सेल है, mega spore mother cell single हो, त्यहाँ माइक्रो स्पोर मदर सेल धेरै थिए। ल भन, धेरै भएपछि कुन स्पोरेन्जिएट हुन्छ? माइक्रो स्पोर धेरै थियो भने कुन स्पोरेन्जिएट हुन्छ माइक्रो स्पोरवाला?
You sporangiate.
You स्पोरेन्ज
हो, तर मेगा स्पोर कुन रहेछ?
लेप्टो।
हो, लेप्टो स्पोरेन्जिएट रहेछ नि त, किन एउटा मात्रै हो, एउटा मेगा स्पोर मदर सेल छ, एउटा मेगास्पोर मदर सेल डिभाइड हुन्छ र चारवटा मेगास्पोर बनाउँछ। अब के बन्यो? चारवटा मेगास्पोरहरू बने, चारवटा मेगास्पोर चाहिँ लिनियर टेट्राड बने। यिनीहरूमा हेर है, यसरी बने हुन्छ। ल सुन, चित्र देखाउँछु। हेर, चारवटा चाहिँ तिम्रो यता हेर त, यो मेगास्पोर हो, यसको चारवटा बनाएको छ कि छैन? चित्र हेर, क्लियर छ फिगर। अनि त्यसपछि चारवटा चाहिँ मेगास्पोरहरूमा के हुन्छ, तिनवटा माइक्रोपाइलतिर छ नि, तिनवटा माइक्रोपाइलतिर, एउटा च्यालेजल रिजनतिर, तिनवटा जुन माइक्रोपाइलर रिजन छ त्यो किन के हुन्छ, डिजेनरेट हुन्छ। तिनीहरू के हुन्छ, डिजेनरेट हुन्छ, एउटा मात्रै फङ्सनल मेगास्पोर रहन्छ, एउटा मात्रै फङ्सनल मेगास्पोर रहने हो। अब यही फङ्सनल मेगास्पोरले सेम एज साइकस जस्तै अब यसले फिमेल ग्यामेटोफाइट, त्यो भनेको इन्डोस्पर्म मेनली त्यो बनायो, प्लस आफू चाहिँ अब आर्किगोनिया बनाउनु पर्यो, किन आर्किगोनिया पनि त ह्याप्लोइड हो, आर्किगोनियाभित्र एग हाल्नु पर्यो। अब एन्टेरियर इन्डमा के हुन्छ, 2 देखि 5वटा आर्किगोनिया डेभलप हुन्छ। मेनली चाहिँ आर्किगोनिया डेभलप हुने भनेको कोनहरू चाहिँ जब सेकेन्ड इयर पुग्छ नि, मैले त कोन त म्याच्योर 3 वर्षमा हुन्छ भनेको थिएँ, भनेपछि सेकेन्ड वर्षतिर दोस्रो वर्षतिर कोन पुग्दाखेरि चाहिँ यो म्याच्योर भएको हुन्छ आर्किगोनियाहरू। आर्किगोनियामा नेक्स्ट सेल चाहिँ 8वटा हुनसक्छ, 4-4 गरेर दुई भागमा दुई रोमा बाँडे हुन्छ र अरू त नेक क्यानल सेल हुँदैन, जिम्नोस्पर्म हो, भेन्टर क्यानल सेल एउटा हुने हो। नेक क्यानल सेल हुँदैन, भेन्टर क्यानल सेल एउटा हुने हो, अनि एक भइहाल्यो। यहाँ हेर, यो भने अब फिमेल ग्यामेटोफाइट यो होल भयो, यो के बन्यो एक्चुअल तिम्रो, these are archegonia, दुईटा आर्किगोनिया हो नि त यी। अनि सेम हो है फेरि यो इन्टुगमेन्ट्सहरू सेम हो साइकस जस्तै, जस्तै इनरमा नि फ्लेसी लेयर, आउटरमा फ्लेसी, बिचमा के हुन्थ्यो स्टोनी लेयर हुने। अझ अलि म्याग्निफाइड फिगर, यो माइक्रोस्कोपले म्याग्निफाइड गरेर फिगर यता हेर है, यो इन्डोस्पर्मको फिमेल ग्यामेटोफाइट भइहाल्यो। आर्किगोनिया पनि के हो, यो पनि ह्याप्लोइड मेगास्पोर मदर सेल के अरे फङ्सनल मेगास्पोरबाट बन्या हो भयो। बाहिरको चाहिँ न्युसेलस इन्टुगमेन्ट्सहरू डिप्लोइड हो, बाहिरको भइहाल्यो। ग्यामेटोफाइट चाहिँ यो हो है मेन चाहिँ। ओके ल हेर, फिमेल ग्यामेटोफाइट बनाएको छ, ठिक छ। अनि आर्किगोनिया रेडी भयो, ठिक छ यहाँसम्म।
सर एकचोटि
हजुर सेम हो साइकस जस्तै। अनि आर्किगोनिया हेऱ्यो भने के भन्छ, आर्किगोनिया हेऱ्यो भने चाहिँ आर्किगोनियामा चाहिँ नेक्स्ट सेलहरू चाहिँ 8वटा हुनसक्छ, दुईवटा रोमा डिभाइड भएको हुनसक्छ।
अगाडिको स्लाइड के।
अनि भेन्टर क्यानल सेल एउटा हो, साइकसमा पनि त्यही हो, यहाँ पनि त्यही हो, किन जिम्नोस्पर्ममै त्यही हो। अनि एग हुने हो आर्किगोनियाभित्र, नेक क्यानल सेल हुन्न दुइटैमा। It's already हामीले दुई तिनचोटि रिपिट गरिसकेका छ। अब रेडी भयो फिमेल पनि रेडी, आर्किगोनिया सहित रेडी। कमन मेल, उता मेल आकाशमा हावाले उड्दै थियो, उता मेल त हावाले उडाइरहेछ, ऊ पखेटा छ पुरा आफूसँग, ऊ फेरि पखेटावाला हो। अब के हुन्छ, पोलिनेसन हुन्छ एनिमोफिलस, हावाले उडाएर आयो, आएर चाहिँ अब तिम्रो that is एउटै रुखमा छ नि त फिमेल मेल सबै, त्यस कारणले धेरै टेन्सन लिनु पर्दैन, अर्को रुखमा पनि जान पाइयो, त्यहीँ पनि गर्न पाइयो। अब यहाँ के हुन्छ, पोलिनेसन हुन्छ। प्रायः जसो पोलिनेसन हुँदाखेरि त्यो पहिलो वर्षको कोन थियो नि इमेच्योर के हरियोवाला हो, त्यतैतिर जान्छ भन्छ, किनभने यहाँ बस्नुपर्ने हुन्छ नि त यहाँ पनि गएर हो, त्यसलाई चाहिँ प्रायः जसो पोलिनेसन गर्छ भन्छ। पोलिनेसन हुँदाखेरि यहाँ सिलिया छैन, यहाँ भने सिधै पोलेन ट्युबबाट जाने हो। पोलेन ट्युबबाट जानेलाई साइफोनोग्यामी भन्छ, यहाँ जुइडोग्यामी होइन। यहाँ के हुन्छ सुन, यहाँ त अघि हामी चित्र देखाएको थियौँ नि, मेलको याद छ कि छैन? यहाँ यति त रेडी थियो फोर सेल स्टेज। अब यहाँ के हुन्छ, अब फिमेलमा गइसकेपछि ऊ जेनेरेट हुन थाल्छ, जन्मिन्छ। हेर त यी यहाँ पुरै पखेटा उडाएका हेर त मजाले हिँडेका छन् ट्याक ट्याक। अब यहाँ के गर्छ भन्दाखेरि यो हेर त यी ट्युब, पोलेन ट्युब जर्मिनेट भयो कि भएन, इन्टाइनबाट आयो नि त पोलेन ट्युब, एक्जाइन फुटेर। अनि यहाँ के हुन्छ, अब फर्दर जेनेरेटिभ सेल डिभाइड हुन्छ। जेनेरेटिभ सेल के हुन्छ एक्चुअली, जेनेरेटिभ सेल चाहिँ के हुन्छ, अब डिभाइड फर्दर डिभाइड भएर जेनेरेटिभ सेलहरू फर्दर डिभाइड भएर के गर्छ, that is दुईवटा मेल ग्यामेट प्रड्युस गर्यो। ओके, दुईवटा मेल ग्यामेट प्रड्युस गर्यो। दुईवटा मेल ग्यामेट प्रड्युस गरिसकेपछि के भयो, त्यो मेल ग्यामेट्सहरू के हुन्छन्, नन सिलिएटेड स्मल र सर्ट लिभ हो, थोरै समय बाँच्ने खालका हुन्छ यिनीहरू। अब के गर्छ, बाहिर भएपछि थोरै समय त्यहाँ त धेरै अब त्यहाँ गएर फर्टिलाइज त गर्नुपर्ने हुन्छ, तर टाइम लाग्छ, धेरै समय त्यत्तिकै बाँच्न सक्दैन, किन त्यहाँ गएर बस्ने हो, अनि बसेपछि त अब सुरक्षित बस्नु पर्यो नि त।
हो, तिनीहरू के गर्छ भन्दाखेरि तिम्रो पोलिनेसन चाहिँ भएको एक वर्ष पछाडि, एक वर्ष पछाडिसम्म, 10 देखि 18 महिना भन्छौँ, एक वर्ष पछाडि बल्ल के गर्छ यहाँ गरी एउटालाई हेर है, यहाँ चाहिँ एउटा कुराहरू बुझोस् तिमीहरू, यहाँ एउटाले एउटाले अथवा अर्कोले अर्कोलाई पनि गर्न सक्छ। यसरी गर्दा छुट्टा छुट्टै खालको चाहिँ तिम्रो सेपरेट पोलिइम्ब्रायोनी पनि हुनसक्छ, होइन? एउटा मात्रै जाइगोट बनेर डिभाइड भएर क्लिभेज भएर हुन्छ नि टुक्रेर, त्यो भएर पोलिइम्ब्रायोनी पनि हुनसक्छ। तर पाइनसमा पोलिइम्ब्रायोनी is common, पाइनसमा पोलिइम्ब्रायोनी भन्ने कुरा कमन कुरा हो। यसरी अब के गर्यो, यसले एउटाले गर्न सक्छ, अर्कोले अर्कोले गर्न सक्छ, दुईटा देखिरहेको छु, यो ट्युब न्युक्लियसमा दुईटा मेल ग्यामेट गइरहेछन्, स्मल खालका नन सिलिएटेड। हजुर
तपाईँले भन्नुभयो कि यो मेल ग्यामेट चाहिँ सर्ट लिभ्ड हुन्छ भनेर, अनि 10देखि 18 महिनापछि फर्टिलाइजेसन हुन्छ भन्नुभयो, के भन्नु?
छुट्टै भनेको छुट्टै हो, तिमीले मैले त्यही भन्न खोजिरहेको थिएँ, तिमीले त्यो भन्छ जस्तो लागिरहेको थियो मलाई थाहा छ त्यो क्वेसन दिमागमा आउँछ भन्ने कुरा, मैले छुट्टै भनेको हो। सर्ट लिभ भनेको चाहिँ एक वर्ष भने सर्टै त आजको भोलि मर्ने भनेन नि त। पोलिनेसन गर्न नपाएपछि खासै मर्छ भन्न खोजेको कि मिनिङ चाहिँ। पोलिनेसन त एउटा टाइम हुन्छ, या त फिक्स टाइम छँदैछ त। तिमी नर्मल्ली हेऱ्यो भने चाहिँ के भनौँ यसलाई, नर्मल्ली हेऱ्यो भने 10 18 एक वर्ष त कुरा हो। एक वर्ष यहाँभित्र बस्दा मान्छे हाल्छन् नि, यहाँ जर्मिनेट भएपछि यहाँ जर्मिनेट सुरु भएपछि त नबाच्ने भन्ने कुरा हुँदैन। यहाँ त डिभाइड भएपछि त यहाँ सुरु भने त यो फर्टिलाइजेसन गर्नुभन्दा अगाडि नै डिभाइड हुने हो नि त, मेल ग्यामेट बन्ने हो नि त। हो, यस्तो मेल ग्यामेटहरू चाहिँ अब त्यहाँ गएर बस्दाखेरि चाहिँ त्यति धेरै लामो समयसम्म, धेरै धेरै वर्षसम्म चाहिँ बाँचिराख्न सक्दैन भन्न खोजेको हो। तर फर्टिलाइजेसन गर्दैनसम्म पनि बाँच्न नसक्ने त कहाँ भने हो त नि भाइ, त्यसलाई गलत नबुझ्नु त्यसरी। अनि polyembryony is very very important question here. Polyembryony साह्रै इम्पोर्टेन्ट क्वेसन हो। किन भन्छौ भने पोलिइम्ब्रायोनी कि त क्लिभेज भएर हुनसक्छ, क्लिभेज भएर हुनसक्छ, कि त तिम्रो के हुन्छ फरक फरक मेल ग्यामेटले फरक फरक एगलाई चाहिँ जाइगोट बनाएर हुनसक्छ। अब त्यसपछि त इम्ब्रायोनिक डेभलपमेन्ट हुन्छ, त्यसपछि तिम्रो उयो हो प्लुमुल रेडिकल हुने। अनि अर्को चाहिँ यसको चाहिँ सिड हुन्छ नि, सिड पनि विङ हुन्छ है, त्यो विङ सिड हुन्छ नि, सिडमा पनि विङ आउँछ, तर सिडको विङ चाहिँ ओभुलिफेरस स्केल हो। अघि हामी पढाएको थियौँ नि यो स्केलहरू, याद छ? हो, यो स्केल हो, यो स्केल हो। फेरि विङमा हुने चाहिँ विङ भनेको पोलन ग्रेन्सको स्केल होइन, सिडमा हुने, सिडको भने है। फेरि मैले पाइनसको पोलन ग्रेन्समा पनि पखेटा आउँछ, सिडमा पनि पखेटा छ, तर सिडको पखेटा is ओभुलिफेरस स्केल हो। Pinus for P for P, P for polycotyledons हो। धेरै कोटिलेडन 3 देखि 15 18वटा जति कोटिलेडन हुन्छ। अनि पाइनसमा के हुन्छ, पी फर हेर है, पाइनसमा पी इपिजियल जर्मिनेसन हुन्छ। साइकसमा why hypogeal, पाइनसमा EP P that is epigeal germination हुने हो पाइनसमा। अब जर्मिनेट भइसकेपछि नयाँ प्लान्ट बन्यो, यस्तो हो।
सर सर
हजुर
पोलिइम्ब्रियोनिक कन्डिसन छ होइन, तर पनि एउटा मात्र इम्ब्रियो किन सर्भाइभ भएको छ त सर?
हो, मैले हिजो भने जस्तो अरू चाहिँ नन फङ्सन हुनसक्छ है, जस्तो उम्रिँदैन क्या, अब यो उम्रिँदैन त्यस्तो प्रायः जस्तो भने अब तिम्रो अलमोस्ट चाहिँ एउटा चाहिँ बढी के हुन्छ त्यो म्याच्योर हुन जान्छ, मतलब त्यो जन्मिन सक्छ क्या। बन्न त पोलिम्ब्रानी बन्या हुन्छ यहाँ।
किन त सबैले तर एउटै कन्डिसन पाउँछ नि त सर, होइन र? सबै एकै ठाउँ डेभलप भइरहेछ, त्यही पनि किन त्यस्तो हुन्छ?
तिमीले भने जस्तो हो कि ट्विन्स भएपछि सबै जन्मेरै जाग्छ भन्ने त कहाँ हुन्छ नि, कोही त मर्छ के र, दुईवटा पेटभित्र ट्विन्स छ नि एउटा मरे त हुन नसक्ने हो र, त्यस्तो त होइन नि त। यहाँ हेर्दाखेरि त्यस्तो रिजन भनेको न्युट्रिसनको रिजन आउँछ आउन चाहिँ होइन, धेरै अब एउटाले मेन न्युट्रिसन लिएर चाहिँ सिड डेभलप हुने भन्ने चाहिँ, तर यहाँ पोलिम्ब्रानी भएपछि जर्मिनेट हुँदाखेरि सबै फङ्सनल देखिँदैन के। त्यस्तो अरू प्लान्ट पनि हुन्छ त, कहिले सिडै बनेर त स्टेराइल सिड बन्या हुन्छ, त्यस्तो त त्यो भित्रको सेलुलर इन्जाइमेटिक एक्सन हरेक कुराको रिजन होला है यसमा चाहिँ। तर चाहिँ देख्दाखेरि हामी जर्मिनेट भने त यो पोलिम्ब्रानी बन्या त सिडै नबन्या त होइन नि त, सिड पनि धेरै बन्या हो नि त, तर सबै जर्मिनेट हुँदैन क्या यहाँ चाहिँ, त्यस्तो भन्न खोजेको हो। एउटा इम्ब्रायो चाहिँ मेनली एउटा सिड भएर जान्छ, किन यहाँ सिड हुँदाखेरि के भन्छ, यहाँको न्युट्रिसनहरू सब लिनुपर्ने हुन्छ, सबै लिँदाखेरि चाहिँ एउटाले बढी डोमिनेन्ट भएर लिन्छ, अनि त्यसले गर्दा चाहिँ एउटा मात्रै बढी जाग्ने, अरू चाहिँ नजाग्ने हुन्छन् के। प्रायः जसो यहाँ भनेको चाहिँ अब भित्री खालको रोल खोज्यो भने चाहिँ मेनली न्युट्रिटिभ रोल हो, अरू खास त्यस्तो रोल चाहिँ छैन। तिमीले भने त कुरा ठिक हो, यो तिम्रोमा क्युरियोसिटी आउन सक्छ किन सबै जागेन, किन हो कारण यो हो, तर जाँचमा किन भन्ने त सोध्दैन, त्यही पनि जान्नु चाहिँ पर्यो। यस्तो हुन्छ पोलिम्ब्रानी कमन, एकदमै कमन क्वेसन हो यो चाहिँ जान्नुपर्छ। सायद पाइनसमा P for Pinus, P for polyembryony condition हो।
सर,
अब के अरे
सिट्रस फ्यामिलीमा पनि हुन्छ नि सर? सिट्रस कन्डिसन, सिट्रस फ्यामिलीमा पनि पोलिम्ब्रियोनिक कन्डिसन हुन्छ होइन सर?
सिट्रस फ्यामिली होला, अब त्यहाँ सिट्रसको बारेमा त फ्यामिली, सिट्रस फ्यामिली पढ्नै पर्दैन प्लस टूमा, तिमीले जानेको राम्रो हो।
यसमा यो पोलन ट्युबको रुल हुँदैन र त्यो फङ्सनल हुनेमा?
किन नहुने, पोलन ट्युबले त लगाएको छ त नानु, हेर त पोलन ट्युब हेर त, यी खेलो ट्युब नभएको भए यहाँ केटीसँग पुऱ्याउँछ त
होइन कि पछि अरू चाहिँ स्टेराइल भयो अनि एउटा फङ्सनल हुनेमा।
होइन नानु। ल ल ल ल, पोलन ट्युब चाहिँ बरु हस्टेरियल हुँदैन यहाँ। यहाँ पोलन ट्युबले चाहिँ न्युट्रिसन लिँदैन केही, कामै मेल ग्यामेटलाई फिमेलसम्म पठाउने हो। पोलन ट्युब भने कार हो, ठ्याक्कै हाम्रो बिहामा कार लान्छ नि दुलालाई, त्यही हो ठ्याक्कै काम चाहिँ, दुलालाई दुलैनीको घरसम्म पुऱ्याइदिए, अरू काम केही छैन। त्यस्तो हो चित्र।
कारमा पखेटा हुन सर।
ल हेर, ल हेर त अरू यो चित्र तिमीले घरमा हेर्नु, नोट बनाइसकेस्, किन यसलाई सबैलाई मैले समेटेर एउटा चाहिँ लाइफ साइकल देखाएको छ यसमा। अब will go for economic importance of gymnosperm. अब इकोनोमिक इम्पोर्टेन्स अफ जिम्नोस्पर्ममा यो इकोनोमिक इम्पोर्टेन्समा धेरै क्वेसन आउँछ यहाँ चाहिँ, यो चाहिँ रमाइलो छ फेरि, किन पाइनस यो जिम्नोस्पर्ममा इकोनोमिक इम्पोर्टेन्स बढी छ। एउटा मेन हो फुड भ्यालु, यो सागो पाम भन्छ नि, यो त साइकस रिभोलुटाबाट निस्काल्ने हो। यसको स्टिममा नि स्टार्च ग्रेन थियो, सिडमा पनि छ, सिडमा पनि छ, स्टिममा पनि थियो नि, याद छ नि। इडिबल पाइन नट्स भन्ने पाइन्छ बजारमा, यस्तो खाछौ कहिले पाइन नट्स सिड्सहरू खाएको छैन? चिलगोजा भन्छ, चिलगोजा थाहा? चिलगोजा, चिलगोजा भन्ने जान्नु है, चिलगोजा, गोजा भने चिल गयो ए चिलगोजा, हेर जिरियाडाना जाने जाने, chilgoza is obtain from Pinus gerardiana है। Chilgoza is the seed of Pinus gerardiana. मार्केटमा किन्न पाउने चाहिँ यस्तो, नेपालमा मैले किनेर त खाएन, आफै चाहिँ बरु खोजेर खान्छु, सिमठालाई फोडेर त्यो कोनलाई फोडेर सिड निकालेर खान्थेँ, एकदम मिठो लाग्थ्यो मलाई सानोमा खाँदा चाहिँ। त्यो चिलगोजा सिड हो। मार्केटमा चाहिँ यसरी पाउँछ, युएसतिर चाहिँ चिलगोजा पाइन नट्स भनेर पाइन्छ, अनि उनीहरू चाहिँ रिफाइन गरेर बनाएको हुन्छ, एकदमै न्युट्रिसियस हुन्छ चिलगोजा भन्ने। यो सागो पाम साबुदाना हो, यो साबुदाना है, साबुदाना भयो नि त सागो पाम, यो साइकसबाट निकालेको हो, that is cycas रिभोलुटाबाट।
Sir साबुदाना भनेको के हो र?
त्यो खिर पकाउने।
एकचोटि ड्याडी मम्मीलाई किनेर खानु, तिजमा व्रत बस्दा खान्छन् मान्छेले। साबुदाना भने जेल्ली चिज हो, लर्को लर्को भने कार्बोहाइड्रेट रिच हो, गेडा गेडा छ कि यस्तै हुन्छ मार्केटमा किन्दा, दुध हाल्ने अनि पकाएर खाने हो।
यसो दुधमा पकाएर खाने होइन सर?
खाँदैन अहिलेसम्म तिमी छोड्नु पऱ्यो।
खिरको अल्टरनेटिभ।
मलाई त खुब मिठो लाग्थ्यो साबुदाना त, लुहार लुहार छिर्छ मुखमा नि, मजा लाग्थ्यो मजा।
ए मजा आउँछ सर खानलाई।
ल खानु बाबु कहिले काहीँ। अब हेर है, अर्को हुन्छ तिम्रो मेडिसिनल युज इफेड्रा छ नि, इफेड्रा सुनेको छ? इफेड्रा अब्टेन फ्रम इफिड्रिन भन्ने हुन्छ, औषधिको रूपमा प्रयोग गरिन्छ है। अब्टेन फ्रम इफेड्रा हो, इफेड्राबाट चाहिँ अब्टेन हुने हो यो। यो औषधिहरू तिम्रो आस्थमा ब्रोङ्काइटिसहरूमा अनि इफिड्रिन भन्ने धेरै कुरामा लाग्छ। फिनाइल इफिड्रिन भन्ने औषधिहरू पाइन्छ। इफिड्रिनहरू चाहिँ रेस्पिरेटरी सिस्टममा युज भइरहेको हुन्छ ड्रग्सहरू चाहिँ इफिड्रिन भन्ने कफहरूमा यस्तोमा काम लाग्छ क्या इफिड्रिन। अर्को क्वेसन पास्ट क्वेसन बन्यो ट्याक्सोलवाला, ट्याक्सस ब्याकुटा अथवा ट्याक्सस वालिचेनाबाट निकाल्छ। यो एन्टी क्यान्सरस ड्रग्स हो, प्रायः जस्तो ब्रेस्ट क्यान्सरहरू भएको मान्छेमा युज गरिन्छ ड्रग्स चाहिँ। ब्रेस्ट क्यान्सर हुन्छ नि, ब्रेस्ट क्यान्सर भएकोहरूमा चाहिँ युज गरिरहेको हुन्छ यो ट्याक्सोल एन्टी क्यान्सर ड्रग्स हो। केमोथेरापिटिकमा युज हुन्छ। Is obtain from
sir कहाँबाट पाइन्छ त?
Taxus baccata पनि भन्छ। ट्याक्सस ब्याकुटा अथवा तिम्रो ट्याक्सस वालिचिएना यस्तोबाट के गरिन्छ एक्चुअली निकालिन्छ। यो चाहिँ ट्याक्सस वालिचिएना अर ट्याक्सस ब्याकुटा यस्तोबाट निकालिन्छ ट्याक्सोल भन्ने चाहिँ एन्टी क्यान्सरस ड्रग्स हो यो। अर्को तिमीले सुनेको छ कि छैन क्यानाडा बाल्सम भन्ने हुन्छ। यो भनेको टेम्पररी स्लाइड हुन्छ नि, माउन्टिङ एजेन्ट हो कि स्लाइडमा फिक्स गर्ने एजेन्ट हो। यस्तो बुझ्छ तिमीहरू, माउन्टिङ एजेन्ट भन्छ। हामीले स्लाइडहरू प्रिपेयर गर्छौँ नि प्लस टूमा पढ्दा, त्यस्तोमा चाहिँ डाईलाई चाहिँ फिक्स गर्ने, त्यो सेलहरूलाई फिक्स गर्ने खालको एजेन्ट हो त्यो फिक्सिङ एजेन्ट भन्छ। त्यो माउन्टिङ एजेन्ट भनेको चाहिँ स्लाइडहरू टेम्पोररी स्लाइडहरू बनाउँदाखेरि फिक्स गर्ने खालको त्यस्तो बनाइन्छ। यो एबिज स्पेसिसबाट आउँछ है, एबिज स्पेसिस, एबिज स्पेसिसहरू पाइन्छ। यो एबिज भन्ने एबिज बाल्सैमा भन्छ, एबिज स्पेसिसबाट निकालिन्छ क्यानाडा बाल्सम भन्ने। It's a mounting agent while preparing the temporary slide, fixing agent हो।
त्यस्तो निकाल्न सकिन्छ। क्यानाडा बाल्सम भन्छ यस्तोलाई। अर्को वुड भ्यालु ल भन, पाइनसको वुडहरू त राम्रो हुन्छ नि त, साइकसको हुँदैन। पाइनसको वुड टिम्बरहरू बिल्डिङ हुन्छ होइन, पेन्सिलहरू बनाउनु मिल्छ, जुनिपेरसहरू धुपी सल्लाहहरू पेन्सिल बनाउनु मिल्ने हुन्छ होइन। अनि त्यसपछि सबभन्दा राम्रो है बेस्ट जिम्नोस्पर्मको वुड कस्तो थाहा छ? Best gymnosperm wood, best gymnosperm wood के हो थाहा छ? सेड्रस, सेड्रस देवदाराको, देवदार भन्छ नेपालीमा, देवदार, सेड्रस देवदार भन्ने हुन्छ, बुझ्यौ? सेड्रस देवदार भन्नेबाट देवदार भन्ने, देवदार के देवदार, सेड्रस नेपालीमा देवदार भन्छ, सेड्रस देवदार। त्यो के हो एक्चुअली? That is best तिम्रो जिम्नोस्पर्मको वुड काठ त्यहाँ हुन्छ। काठहरू त पाइनसहरू राम्रो हुन्छ, साइकसको राम्रो हुन्न। रेजिन्सहरू यो भनेको पाइनसहरूबाट निकाल्ने हो नि त, रेजिन्सहरू चाहिँ एक्चुअली रेजिन्सहरू चाहिँ पाइनसहरूबाट निकालिन्छ, हामी कोनिफेरसबाट मेनली चाहिँ पाइनसहरूबाट निकाल्ने हो रेजिन्स भन्ने कुरा। यहाँ आएर चित्रमा गाउँघरमा देखाएको छ भने यो पुरै त्यो रेजिन्सहरू अनि टर्पेन्टाइन ओइलहरू होइन, एसेन्सियल ओइल यस्तो पाइनसहरूबाट निकालिन्छ। सोधिराख्ने क्वेसन हो नि, पाइनसबाट निकाल्ने हो, साइकसबाट होइन। टर्पेन्टाइन ओइल र टर्पेन्टाइन पाइनस, पाइनको प्रोडक्टमा देखिरहेको छ टर्पेन्टाइन ओइलहरू सुने होला ओइलको नाम, टर्पेन्टाइन ओइल रेजिन्स, यो पनि के हो? पाइनसबाट निकालिने, यो पनि के हो? पाइनसबाट निकालिने हो। स्पेसिस घोक्न जरुरी छैन यहाँ चाहिँ, किन पाइनस थुप्रो खालको स्पेसिस छ नि, त्यहाँबाट निकाल्न सकिन्छ। एसेन्सियल ओइलहरू चाहिँ पाइनसबाट निकाल्न सकियो, एबिजबाट पनि निकाल्न सकिन्छ। जुनिपेरस एसेन्सियल ओइल, जुनिपेरस भनेको धुपी सल्लाह हो है, धुपी सल्लाह यिनीहरूबाट पनि निकाल्न सकिन्छ, that is essential ओइलहरू। अनि होममा अब आर्टिकलहरू घरमा चाहिँ अब यो किन जिम्नोस्पर्मको काठहरू अर्को चाहिँ पेपरहरू बनाउनु पनि काम लाग्छ होइन, सफ्ट खालको हुन्छ पेपरहरू बनाउने, त्यस्तो इन्डस्ट्रीमा पनि युज हुन्छ यिनीहरू चाहिँ पेपर इन्डस्ट्रीमा है। पेपर इन्डस्ट्री हुन्छ नि, पेपरहरू यो हाम्रो कागज पेपरहरू बनाउने त्यस्तोमा नि युज हुन्छ पेपर इन्डस्ट्रीमा। यिनीहरू कमन कमन क्वेसन हो है जाँचमा आउने चाहिँ। र रेजिन्सहरू कहाँबाट निकाल्यो? पाइनसबाट निकाल्यो। टर्पेन्टाइन ओइल, एसेन्सियल ओइलहरू, चिलगोजा, साबुदाना है, सागो पाम, यिनीहरू के हो? These are the that is economic importance of the gymnosperm हो। This is all about diversity. Thank you for listening.
Sir, resin canal root stem leaf तिनटैमा हुन्छ?
के अरे?
Resin canal root stem leaf तिनटैमा हुन्छ?
तिनटैमा हुन्छ, तिनवटैमा हुन्छ, पाइनसमा तिनवटैमा हुन्छ, नो डाउट।
सर,
भन
जोजो ग्रेनको बारेमा भनिदिनु सर, यो साइकसमा पाइन्छ कि पाइनसमा?
कुन रे बाबु?
जोजो ग्रेन।
जोजो ग्रेन के लेखा तिमीले के हो स्पेलिङ भन त? जोजो ग्रेन रे, मैले त सुनेको थिएन जोजो ग्रेन भन्ने त, कतै क्वेसन त देखाएको थिएन मैले त यसो।
एकदम पुरानो पास क्वेसन जस्तो लाग्यो। जे ओ जे हो।
जे हो जे हो।
हजुर।
ग्रेन्सहरू त प्रायः जसो बढी हुने भनेको चाहिँ तिम्रो त्यहीमा हो, साइकसमा हुन्छ जो प्रायः जसो। तर ठ्याक्कै मलाई त्यो जोजो ग्रेन्स भन्ने सुनेको थिएन है मैले चाहिँ, जोजो ग्रेन भन्ने त खै मैले त कतै थाहा पाएँ भने भनिदिउँला है, मलाई थाहा छैन है यो त, मैले त क्वेसन कहिले देखाएको थिएन यस्तो जोजो ग्रेन भन्ने चाहिँ। तिमीहरूले हेर खोज, कतै पायो भने भन न, अर्को क्लासमा हुँदैन।
सर।
हजुर।
पोलिस्पोरी र पोलिस्पर्मी कन्डिसन बुझाइदिनु न।
कस्तो रे नानु?
पोलिस्पोरी र अनि पोलिस्पर्मी।
पोली स्पोरी त तिमीले केही भन्नै परेन, पोलिस्पोरी कन्डिसन तिमीले कस्कुटामा हेरे होला नि, कस्कुटामा देखे होला स्पोरहरू धेरै बन्ने भन्ने हो, त्यो चाहिँ स्पोरहरू बन्ने हो नि धेरै। पोलिस्पोरी भन्ने स्पोर धेरै बन्ने भन्ने हो। स्पोर तिमीले कस्कुटामा हामीले एन्जियोस्पर्ममा पढ्दा तिमीले हेरे होला, that is polyspory भन्ने कुरा चाहिँ त्यहाँ पाइन्छ। कहाँ जानेको छौ तिमीहरूले पोलिस्पोरी भन्ने कहाँ पाइन्छ भन्ने कुरा? कस्कुटामा, कस्कुटामा पोलिस्पोरी भन्ने देखा होला, धेरै हुने, एउटाबाट चारवटा मात्रै नभएर धेरै भयो, धेरै हुने पोलिस्पोरी हो। पोलिस्पोर भने ग्यामेट धेरै हुने भने फेरि त्यो धेरै ग्यामेटले चाहिँ सुन, एउटा भन्दा धेरै मेल ग्यामेटले फिमेललाई फ्युज गर्न जाने त्यस्तो कन्डिसन पोलिस्पर्मी चाहिँ। फेरि स्पर्मी भने त मेल ग्यामेटको कुरा आउँछ, स्पोर मात्रै कुरा आउँदैन। स्पोर माइक्रोस्पोरहरू स्पोर मात्रै बन्ने भने पोलिस्पोरी हो, धेरै बन्ने, एउटाबाट चारवटा मात्रै नबन्ने, मेनी बन्न सक्छ, पोलिस्पोरी हुन्छ। धेरै मेल ग्यामेटहरू फिमेललाई चाहिँ अट्याक गर्न जाने पोलिस्पर्मी हुन्छ।
ए भनेपछि जेनेरेटिभ सेल चाहिँ धेरैचोटि डिभिजन गर्यो।
त्यो त धेरै चाहिँ गर्नु पर्यो। पोलिस्पोरी भन्दा तिम्रो कसकुटामा हेरे हुनुपर्ने, त्यस्तो अब त्यो डिटेलै पढ्ने भन्ने त छैन, जस्ट मिनिङ चाहिँ इक्जाम्पल सहित छ। एकचोटि मात्र त्यो कसकुटाहरूमा लागु हुँदैन नि त, एउटाले चारवटा बनाउँछ भन्ने, त्यसमा चाहिँ के हुन्छ पोलिस्पोरी बन्छ, धेरै स्पोर बन्न सक्छ, त्यसमा चाहिँ डिभिजन भएर होइन, फर्दर डिभिजन भएर। अनि स्पर्मी भने त तिम्रो फिमेललाई अट्याक गर्न जाँदा धेरै गए, एकैचोटि बथान हुलेर गए, धेरै मेल ग्यामेट्स भन्न खोज्यो।
ए
ल आजलाई यति नै गरौँ है, हामीले सिधायो है diversity.
हस् sir, thank
Okay
okay sir.
ल नोट एक दुई दिनमा हालिदिन्छु डाइभर्सिटी सबैको, त्यसपछि हामी नेक्स्ट टाइममा अरू कुराहरू पढ्छौँ। ल बाबाई सबलाई राम्रो रहोस्, मजाले भिडियो हेरेर नबिर्सी अनि जान।
सर यो।
ओके क्वेसनहरू ट्राई गर सबले।
सर भोलिदेखि जेनेटिक्स त होला नि होइन?
हजुर हो, अब जेनेटिक्स बाँकी छ त्यही पढाइ हुन्छ।
ल सर,
ल बाबाई
बाई सर।
बाबाई।
Bye sir.